ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो,
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओ छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विजेश पनि त्यही भन्दै थियो। हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु। के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाइ।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Susri Media presents Sri Musto Mahesh Rana Show. Susri Media presents Sri Musto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरा शक्ति, यसका प्रयोग विधि र यसका साधनाका विधिहरूको बारेमा हामी छलफल गर्ने गरेका छौँ। तर आज हामी 2022 सालको बडा दसैँको हामी दोस्रो दिनमा सुट गरिरहेका छौँ र दसैँको माहौल छ। यहाँहरू सम्पूर्ण दर्शकवृन्द, हाम्रो स्टेक होल्डरहरू, हाम्रो स्पोन्सरहरू सबैलाई 2082 सालको बडा दसैँको मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु सबभन्दा पहिला। र आजको कार्यक्रम हामी अलिक फरक तरिकाले गरिरहेका छौँ र आज हामीले कार्यक्रमभन्दा पनि अलिकति कार्यक्रमको प्याटर्न चाहिँ सत्सङ्ग तरिकाले गर्दैछौँ। आजको हाम्रो कार्यक्रममा दुईजना अतिथिहरू हुनुहुन्छ। पहिलो अतिथि हुनुहुन्छ हाम्रो प्रकृति मैनालीजी, उहाँ साधना गर्नुहुन्छ र एनर्जीको ज्ञाता हुनुहुन्छ। दोस्रो अतिथि हुनुहुन्छ हाम्रो निशान्त शाहजी, उहाँ पनि साधना गर्नुहुन्छ, एनर्जीको प्र्याक्टिस हुनुहुन्छ। यहाँहरू दुवैजनालाई नमस्ते र कार्यक्रममा स्वागत छ यहाँहरूलाई।
नमस्ते।
धेरै धेरै धन्यवाद।
नमस्ते दाइ।
यहाँहरू दुवैजनालाई पनि 2082 सालको बडा दसैँको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
हजुरलाई पनि दसैँको मङ्गलमय शुभकामना 82 सालको।
हजुर, अब म प्रकृतिजीलाई सोध्न चाहन्छु, अब अहिले जुन हामी दसैँको माहौलमा छौँ र दसैँमा हामी आदिशक्तिको हामी धेरै साधना गर्छौँ, हामी मातृशक्तिको कुरा गर्छौँ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमो भनेर हामी मातृशक्तिलाई हामीले आराधना गर्छौँ होइन दसैँमा।
नमो नमो नमो।
र हामी तन्त्रको विद्यार्थी पनि भएको कारणले हाम्रो तन्त्रमा मातृशक्ति, स्त्री शक्तिको एकदमै ठुलो सर्वोपरि स्थान छ। यो मातृशक्तिलाई यसरी आह्वान गर्ने र मातृशक्तिलाई यसरी सम्मान गर्ने जुन परम्परा छ, यहाँले आफूले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ र कसरी गर्नुहुन्छ यहाँले?
मेरो जन्म चाहिँ ब्राह्मण परिवारमा भएको हुनाले मेरो बुवा अब यो सबै पुराणहरू सबै पढ्ने अनि बिहान सबेरै 3 बजे नै उठेर नुहाइधुवाइ गरेर घटस्थापनामा देखि 10 दिनसम्म चाहिँ सबै पूजा आराधनाहरू गर्ने। त्यो चाहिँ मैले योभन्दा अगाडि चाहिँ मैले देखि मात्रै राखेको, दर्शक रूपमा मैले बुवाले गर्नुभएको प्र्याक्टिसलाई देखि मात्रै राखेको। तर जब मलाई यो देवी शक्ति भनेर जब मैले ऊर्जाको अनि शक्तिको आराधना गर्न थालिसकेपछि चाहिँ जब मलाई शारीरिक रूपमै भौतिक रूपमा जब अनुभव हुन थालेपछि चाहिँ म आफै पनि बिहान नित्य उठ्ने, देवीलाई पूजा गर्ने, देवी थानहरूमा जाने, त्यो त्यसरी चाहिँ यो वर्षदेखि भनौँ न, योभन्दा अगाडिको मेरो वर्षहरू भने चाहिँ खासै ल जाऊँ न त भने पनि गइदिने खालको मात्रै थियो। तर यो 2082 सालको वैशाखको 1 गतेदेखि चाहिँ मेरो जीवनमा चाहिँ देवीको माता शक्तिको मातृशक्तिको चाहिँ प्रवेश भएपछि चाहिँ मैले देवी शक्तिलाई चाहिँ अर्कै तरिकाले अनुभव गरेको छु। त्यसरी नै यो अब 10 दिनसम्म हामीले जे गर्छौँ, सातौँ दिनमा फुलपाती राख्ने, अष्टमीमा अब हाम्रो शाकाहारी परिवार हुनाले नरिवल यताउताको कुराहरू भयो, अनि दशमी जसरी सबैजनाले मनाउनुहुन्छ त्यसरी नै अनि दशमीको चाहिँ अनि त्यसरी हामी समापन गर्छौँ।
हजुर हजुर। निशान्त भाइको चाहिँ कस्तो छ?
मेरो चाहिँ कस्तो भने अब मेरो मूल घर जनकपुर हो। जनकपुरमा हामी दसैँको बेलामा हाम्रो धेरै ठुलो त्यहाँ उत्सव पनि हुन्छ। नवरात्राको हाम्रो त्यो ठुलो ठुलो पण्डाल पनि जाने चलन छ। हामी 2-3 बजीतिर उठेर जान्थ्यौँ दर्शन गर्नलाई माताको, राजदेवी माता, हाम्रो जनकजीको कुलदेवी। अनि त्यही बेलादेखि नै बाल्यकालदेखि नै दसैँको बेलामा गर्ने पूजापाठ, नर्मली गर्ने पूजापाठ एउटै नै छ हाम्रो चाहिँ, कुनै चेन्ज चाहिँ छैन। तर अहिले चाहिँ आएर चाहिँ केही समयदेखि अनि केही विगत वर्षदेखि चाहिँ केही प्र्याक्टिसहरू आफ्नो गरिन्छ। झन् यो बेला त हामीलाई झनै राम्रो समय हो, उत्तम समय नै हो यो बेला। यो बेला चाहिँ हामी चाहिँ अलिक बढी नै गर्नुपर्ने जुन गुरुको मार्गदर्शन अनुसारले अगाडि बढेर हामी चाहिँ आफ्नो प्र्याक्टिस चाहिँ गरिन्छ यसमा चाहिँ।
हजुर प्रज्ञजी, यहाँले जुन वैशाख 1 गतेको कुरा गर्नुभयो होइन, र मातृशक्तिको कुरा, यहाँको जीवनमा प्रवेशको कुरा गर्नुभयो, ऊर्जाको कुरा गर्नुभयो होइन। अब यहाँलाई जुन तरिकाले मैले चिन्छु, यहाँ अलिकति बुद्धिज्मको पनि प्र्याक्टिसर हुनुहुन्छ र यहाँले डाकिनी शक्तिको पनि अनुभूति गर्नुहुन्छ, डाकिनी शक्तिलाई को अध्ययन गर्नुभएको छ र त्यसकै सिलसिलामा अपरझट यहाँ टिबेट पनि पुग्नुभयो एउटा कालखण्डमा। अब यो दर्शकवृन्दहरूलाई पनि एउटा केही सेयर गर्ने मिल्नेसम्म स्थितिको कुनै कुराहरू छ, यो ऊर्जा कसरी हजुरमा चाहिँ त्यसमा प्रवेश भयो र यो हामी शास्त्र परम्परा अनुसारको चाहिँ जुन देवीको आराधना गर्छौँ, बुद्धिज्महरूमा चाहिँ यसलाई डाकिनी शक्ति, तारा शक्तिको रूपमा लिइन्छ होइन। त्यहाँनिर आफूलाई चाहिँ कहाँनिर पाउनु भएको छ यहाँले?
वैशाख 1 गतेको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो भने जीवनमा सधैँ माथि मात्रै पनि हुँदैन, तल मात्रै पनि हुँदैन, र तल हुँदाखेरि चाहिँ भगवान्को याद आउँदाखेरि चाहिँ मलाई शिवको याद आउने, ओम नमः शिवाय मात्रै भन्ने। मेरो जीवनमा चाहिँ जहिले पनि शिवजीको शिवलिङ्ग अनि पशुपति भन्दा अरू एउटालाई माने भइहाल्यो नि भन्ने मात्र मेरो त्यो एउटा दायरामा आफूलाई मैले कैद गराएर रहेछु। अनि जब मैले 2082 को वैशाखको 1 गते भैरवी थानमा चाहिँ जब म गएँ नुवाकोटको, त्यहाँ मैले एउटा यस्तो मन्दिर त म धेरै पटक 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 गएँ, तर दर्शन चाहिँ मैले त्यो बेलामा पाएँ क्या। अनि त्यो भइसकेपछि चाहिँ मेरो जीवनमा ए हामी यो ब्रह्माण्ड, यो संसार नै ऊर्जा, कम्पन र पदार्थको संसारमा रहेछौँ भन्ने किसिमको अनुभूति भयो। अनि अर्को अघि हजुरले भन्नुभएको बुद्धिज्ममा डाकिनीको कुरामा चाहिँ मलाई खास ध्यान भनेर मैले जीवनमा यही फेब्रुअरी 14 देखि गरेको भनेको लगभग 6 महिना जति भयो मेरो साँच्चीकै यो शरीरबाट चाहिँ मैले साधना गर्न थालेको चाहिँ। त्यो गर्दाखेरि चाहिँ मैले विपसना गरेको 10 दिनको मौन धारणा गर्दाखेरि चाहिँ आर्य मौनको पालना गरेर त्यो सम्पूर्ण अनुशासनमा बस्दाखेरि चाहिँ शरीर चाहिँ साँच्चीकै बिस्तारै बिस्तारै ट्रान्सफर्म भएको मैले अनुभूति गरेँ।
आर्यमोहन।
अनि त्योभन्दा पनि ठुलो कुरा चाहिँ मलाई पाँचौँ दिनमा, विपसनाको पाँचौँ दिनमा चाहिँ म समाधिको त्यो एउटा यस्तो स्थितिमा पुगेछु जुन चाहिँ मलाई थाहा नै छैन, त्योभन्दा अगाडि मैले कहिले अनुभव नगरेको त्यो शून्यतामा पुगिराख्दाखेरि चाहिँ मैले जीवनमा पहिलोपटक म शरीर होइन, शरीरभन्दा बाहिर म कुनै अस्तित्व छ, म त्यो चेतना हुँ भन्ने जानकारी मलाई ज्ञान भयो। पहिला पढाए, अब किताबहरू पढ्नु र अनुभव हुनु भनेको चाहिँ नितान्त फरक कुरा हो भन्ने कुरा चाहिँ मैले जब त्यो अनुभव गरिसकेपछि चाहिँ त्यो भइसकेपछि अब साँच्चीकै हजुर जब अलिकति तिर्खा लागिरहेछ, अलिकति पानी पिउनु भएको छ, अझै प्यासी हुनुहुन्छ भनेपछि अनि खोज्दा खोज्दा पढ्दा पढ्दा अनि यही राति सुत्दाखेरि पनि सुत्नुभन्दा अगाडि प्रभु केही देखाइदेऊ, केही मलाई मार्गदर्शन गरिदेऊ भनेर त्यो कामना हुँदा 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 त्यो तिब्बतसम्म पुर्याएँ मलाई त्यो बाटो। अनि तिब्बतसँग मेरो एकदमै मेरो यो शरीरको उमेरभन्दा पनि धेरै लामो सम्बन्ध रहेछ। सायद पूर्वजन्म नै भन्नलाई चाहिँ अब त्योभन्दा पनि मेरो धेरै पुरानो सम्बन्ध चाहिँ तिब्बतसँग रहेछ।
पूर्वजन्मको कुरा, पूर्वजन्म।
अनि त्यहाँ पुगेँ म, पोताला दरबार पुगेँ। त्यहाँबाट मैले साँच्चीकै कुनै ठाउँहरूमा चाहिँ कुनै ठाउँमा चाहिँ शक्ति छ भन्ने अनुभूति म अहिले गर्न सक्छु कि। जस्तो कि कुनै मन्दिरमा जाँदा म हिजो मन्दिर एउटा भक्तिको भावले मात्र जान्थेँ होला, अथवा मन्दिर जानुपर्छ एउटा रिचुअलको रूपमा मात्र जान्थेँ होला। तर अहिले म कुनै ठाउँमा मन्दिरमा जाँदाखेरि त्यो मन्दिरमा शक्ति छ भनेर त्यो शक्ति मेरो शरीरमा प्रवाहित नै हुने हिसाबले चाहिँ अनुभूति गर्ने स्तरमा चाहिँ म शक्तिलाई अनुभूति गर्न सक्छु।
दिव्य दिव्य। अब शक्तिको कुरा गर्नुभयो होइन, यो शक्ति र ऊर्जाको कुरा। अब यो चाहिँ अनुभूतिको जुन शब्द छ नि, यो यसको लागि चाहिँ के भने अब अनुभूति शरीरले गर्ने कि अनुभूति आत्माले गर्ने कि, अनुभूतिको जुन एउटा यो त शास्त्रमा भनेको चाहिँ यसलाई व्याख्या गर्न सकिँदैन भनिन्छ नि होइन। यो पर्टिकुलर प्लेसमा जाँदाखेरिको यो जुन शक्तिको जुन एउटा महसुस हुन्छ नि, त्यो त्यति बेलाको चाहिँ तपाईँलाई सम्झना छ, कस्तो हुन्छ तपाईँलाई, कस्तो खाले किसिमको हुन्छ? जस्तो इङ्ग्लिसमा भन्दाखेरि मलाई गुजबम्प हुन्छ यो यहाँ भने जस्तो किसिमकै, यसलाई शास्त्रीय पद्धतिमा भन्दाखेरि चाहिँ कस्तो हुन्छ?
शारीरिक रूपमा हजुरलाई त्यो सेन्सेसन भन्छन् इङ्ग्लिसमा चाहिँ, सेन्सेसनमा चाहिँ अब हजुरलाई अब यो बडी भनेर त हामी पञ्च तत्त्वहरू भयो, अग्नि, जलवायु, पृथ्वी, आकाश। आकाश तत्त्व छ। अनि कुनै शक्तिहरू यस्तोसँग आइदिन्छ कि तपाईँभित्र कुनै स्पेस नै छैन भन्ने अनुभूति पनि हुनसक्छ। अथवा यो अब आज्ञा चक्रमा हजुरको चाहिँ टिङ्लिङ हुने होइन, त्यो भयो। अनि माथि अब जब तपाईँको मूलाधारबाट चाहिँ हजुरको शक्ति जब माथि सर्न थाल्छ नि, ऊर्जा, शक्तिभन्दा पनि ऊर्जा माथि सर्न थालिसकेपछि त्यो सरेको चाहिँ हजुरलाई ठ्याक्कै मूलाधार हुँदै चक्र कहाँ कहाँ छ ठ्याक्कै थाहा हुन्छ क्या, त्यो ठ्याक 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 गरेर। अनि मलाई थाहा छैन अरूलाई हार्ट चक्रमा के हुन्छ, मलाई चाहिँ यो हार्ट चक्रमा चाहिँ हजुरले पेन नै हुन्छ कि, र त्यो पेन पनि यस्तो अनुभूति, त्यो पेन पनि मिठो खालको त्यो हुँदाखेरि चाहिँ ए मेरो हार्टमा त्यो चक्र अवस्थित छ भन्ने अनुभूतिले चाहिँ त्यो पेनलाई चाहिँ यस्तो आनन्द, त्यो पेन भएन भने चाहिँ बरु त्यो पेन नहुँदा चाहिँ बरु हजुरलाई के मिस गरे जस्तो लाग्छ। अनि त्यसपछि बिस्तारै विशुद्धिमा जाँदाखेरि टक्क यो घाँटीको चक्र, त्यसपछि बिस्तारै माथि जानुहुन्छ। अनि यो टाउकोमा चाहिँ अब मैले पढेको चाहिँ 7वटा, अब 109वटा, त्यसपछि 109 अनि माथि 3वटा, सहस्रारभन्दा माथि 3वटा।
12वटा। हजुर।
तर मैले अनुभव गरेको, मैले सबै चक्र अनुभव गर्न पाएको छैन, तर यो मूलाधारदेखि माथिसम्ममा चाहिँ टाउको माथि पनि हाम्रो यहाँ पनि 3टा चक्र छ भनेर चाहिँ, त्यसपछि माथि सहस्रार चक्र छ भनेर। अब हजुरले फिजिकल सेन्सेसनको कुरा गर्दाखेरि चाहिँ शारीरिक रूपमै हजुरलाई अनुभूतिहरू हुन थाल्छ। र अघि भने जस्तै शक्तिपीठहरूमा जाँदाखेरि चाहिँ हजुरले त्यो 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 एनर्जीलाई त्यहाँ फिल गर्नुहुन्छ।
निशान्तजीको कस्तो यसमा के छ, कस्तो खाले यहाँले जुन गर्ने साधनाहरू छन् र यहाँ अब मलाई थाहा छ यहाँ तन्त्रको विद्यार्थी हुनुहुन्छ होइन। अब यहाँ सही समय सही टाइम होइन होला, यहाँले अघि भनिहाल्नुभयो गुरुको निर्देशनअनुसार गर्नुहुन्छ भनेर। तैपनि अब दसैँको माहौलमा छौँ अहिले, हामी सही समयमै छौँ, सही टाइममै छौँ र ऊर्जा व्याप्त छ अहिले। यो यहाँले भन्न सक्ने मिल्ने किसिमको चाहिँ यहाँको साधनाको केही सेयर गर्न सक्नुहुन्छ?
साधना चाहिँ अब देवीकै हो। अनि फेरि अब देवीको म ठ्याक्कै म चाहिँ भन्न चाहन्नु कुन चाहिँ देवीको म गर्छु भनेर होइन, तर उहाँले भने जस्तै अब प्रोपरली राम्ररी हजुरले गुरु गाइडेन्समा ध्यान गर्दाखेरि र तपाईँको पूर्वजन्मको पनि तपाईँको त्यो लेखान्त पनि हो, तपाईँले पहिला पनि गरेको अनुसारले त्यो कन्टिन्युटी भइरहेको बेलामा हजुरलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि कन्टिन्यू चाहिँ मलाई चाहिँ फिल त्यसरी हुँदैन होइन, तर ऊर्जा चाहिँ महसुस हुन्छ। जुन एउटा मन्दिर छ नि, त्यो मन्दिरमा गएपछि म त त्यत्तिकै फिल गर्छु, अरू मन्दिर त फेरि त्यसरी म फिल हुँदैन। त्यो मन्दिरमा म अलिक बढी नै कनेक्ट छु, उहाँ मन्दिरको नाम चाहिँ म अहिले भन्दिनँ, भन्न पनि मिल्दैन, मैले चाहिँ मिल्दैन, भन्न मिल्दैन कि त्यो गोप्य नै हो, त्यही कारणले गर्दा मैले भन्न मिल्दैन त्यो चाहिँ।
मिल्दैन?
अनि शरीरमा फिल हुने किसिमको भन्दाखेरि ऊर्जा चाहिँ अब एउटा चाहिँ कस्तो खालको थियो भन्दाखेरि म अब 6-7 महिना अगाडिको कुरा गर्छु, म केही मन्त्रहरू पढ्दाखेरि मैले गर्नुपर्ने माला गर्दा गर्दा बिचमै म चाहिँ ब्ल्याकआउट हुन्थेँ, भन्दाखेरि मलाई केही पनि थाहा हुँदैन। अनि त्यो मलाई कन्टिन्यू 4-5 दिन 5-7 दिनसम्म कन्टिन्यू भइरहेको थियो। एक दिन चाहिँ अचानक फ्रेक्सन अफ सेकेन्डमा चाहिँ म चाहिँ हाँसिरहेको छु क्या, आफै मलाई होस हुँदाखेरि हाँसिरहेको छु र केही इनर्जीहरू ममा अब कसरी गयो म त्यो भन्दिनँ, त्यो पनि भन्न मिलेन मैले चाहिँ होइन, तर इनर्जी यस्तो राम्ररी आयो इनर्जी, म एकदम खुसी भएको क्या। त्यसपछि फेरि म फेरि ब्ल्याकआउट भएँ।
त्यसपछि गुरुसँग गफ गर्दाखेरि गुरुले ठिक छ, राम्रो हो, मार्ग अगाडि नै हो, ठिक छ, त्यसमा केही छैन। अनि केही समयपछि गुरुले त्यो चाहिँ मलाई रोकिदिनु भयो अहिले चाहिँ, त्योभन्दा अगाडि अर्को कुरामा बढ्नुपर्छ भनेर। अनि इनर्जी फिल चाहिँ अहिले पनि ध्यानमा बस्दाखेरि पनि हुन्छ होइन, जसको साधना गर्छु, जुन आफ्नो इष्टको आराध्यको साधना गर्दाखेरि इनर्जी त म बस्ने बित्तिकै हुने हो, नहुने होइन। अब यो कहिलेकाहीँ सुरु सुरुमा त्यत्तिकै हो कि त्यत्तिकै चिसो लागेको हो कि त्यत्तिकै केही ऊ भएको पनि होइन कि त्यो ट्राई गरेर पनि होइन, कहिलेकाहीँ आफूमा पनि डाउट हुन्छ होइन। तर ध्यान गर्दै जाँदाखेरि होइन यो त्यही नै हो भन्ने बुझिन्छ यो कुराहरू चाहिँ। अब यो फेरि कस्तो छ भन्दाखेरि एक्सप्लेन गरेर भन्न पनि सकिँदैन, नितान्त व्यक्तिगत कुरा हुन्छ, व्यक्तिगत एक्सपिरियन्स हुन्छ। यो चाहिँ न प्रमाण कसैलाई दिन सकिन्छ, यो आफैमा हुने प्रमाण हो कि आफूलाई नै फिल हुने कुरा प्रमाण हो। अनि त्यसले गर्दाखेरि छ
अनि हजुरलाई नै सेम प्रश्न, हजुरलाई पनि, हजुरको पनि सुनौ न यही मौकामा।
कस्तो हुन्छ।
म त कस्तो प्रश्न, के प्रश्न पनि
फिजिकल सेन्सेसनहरू, शक्तिको अनुभूतिहरू, हजुरको चाहिँ वैयक्तिक अनुभूतिहरू
अनि र ऊर्जा चाहिँ ऊर्जाको होइन होइन
होइन, म त कार्यक्रम चलाउन आएको मान्छे
हामी सुन्ने, आज सुन्ने हामी।
आज हजुरकोबाट पनि सुन्ने।
होइन, म त भनिरहेकै हुन्छु। अब हामी त विद्यार्थी हौँ, हामी त सिक्दैछौँ, जस्तो यहाँहरू जस्तै किसिमको नितान्तै यसभन्दा फरक त मेरो पनि केही पनि होइन। तर अब कस्तो भने म चाहिँ पूर्वजन्ममा विश्वास गर्छु, मेरो लेखान्त छ, त्यसका केही चिजहरू बाँकी छ होला, त्यो भएर यो जन्ममा म आएको छु र पूर्वजन्मको कारणले हामी भेट भएको छौँ। हामी पहिला पनि भेटेको थियौँ र त्यही कारणले अहिले हामी भेट्छौँ, नत्र भने भेट्न पनि कुनै कारण धेरै कम हुन्छ, हामीले भेटिनै पर्ने कारण चाहिँ कम हुन्छ भन्ने बिलिभमा छु म होइन। अब म चाहिँ तन्त्रको विद्यार्थी भएको कारणले हाम्रो साधना चाहिँ अब केही गोप्य हुन्छन्, केही ओपन हुन्छन्। ओपनहरू पीठहरूमा हुन्छ, गुरुको आज्ञाबाटै हुन्छ, यहाँलाई थाहै छ होइन। अब जुन खाले किसिमको तन्त्रको बारेमा एउटा मिथ्या छ, तन्त्र भनेको नेगेटिभ प्र्याक्टिस यताउति भन्ने छन्, त्योभन्दा परका कुरा छन्। या कसैलाई भाइले भन्नुभएको जस्तो कसैलाई प्रमाण पनि दिनु पर्दैन र कसको त्यसको कुनै चिजको हामी एन्सरेबल पनि छैनौँ। तर बुझिनुपर्ने कुरा र बुझ्न खाले किसिमको सजिलोपन चाहिँ के छ भने तन्त्र भन्ने चिज चाहिँ यन्त्र, मन्त्र र तन्त्रको एउटा सम्मिश्रण हो। मन्त्रको माध्यमबाट हामी एउटा चाहिँ आह्वान गर्छौँ, एउटा त्यो स्वरको माध्यमबाट एउटा चाहिँ हामी जुन आह्वान गर्छौँ त्यो स्वरको यति ठुलो हाम्रो महत्त्व छ कि हाम्रो शास्त्रले पनि भनेको छ हामी सिधै ब्रह्माण्डसँग कनेक्ट हुन सक्ने हाम्रो एउटा यो स्वर विज्ञान छ। यो स्वर कसरी निस्किन्छ, यो स्वरको बारेमा के छ भनेर अहिलेसम्म पनि वैज्ञानिकहरूले धेरै अध्ययन गर्दा पनि हाम्रो शरीरबाट निस्किने यो बाहिर निस्किने प्रडक्ट हो क्या यो स्वर। यसको बारेमा त्यति उहाँहरूले गतिलो जवाब दिन सक्नु भएको छैन स्वर विज्ञानको। यो त महाविज्ञान हो, यो कसरी भएको छ, के चिज छ भन्ने किसिमको त्यतापट्टि भन्दा पनि मन्त्रको कुरामा हामी जति मन्त्र गर्छौँ, यो भनौँ न करोडौँ वर्ष भन्दिनँ, लाखौँ वर्षमा भन्दिनँ, तर महाभारतकालीन रामायणकालीन जुन हाम्रो चाहिँ 5500 6000 वर्षका कुराहरू जुन आएको छन् त्यति बेलादेखि व्याप्त जुन एउटा चाहिँ ध्वनि छ, त्यो ध्वनिसँग हामी कनेक्ट हुनुको लागि हामी मन्त्रबाट आह्वान गर्छौँ र हाम्रो फ्रिक्वेन्सी मिल्दै मिल्दै गइसकेपछि त्यहाँ हामी कनेक्ट हुन्छौँ भन्ने मन्त्रको कुरा छ होइन। त्यसपछि जब यन्त्रको कुरा आउँछ, म तन्त्रको कुरा गर्दैछु। यन्त्र चाहिँ एउटा ज्यामितीय एउटा अभ्यास हो। त्यसमा यन्त्र भन्ने चिजमा चाहिँ हामीले विभिन्न गर्ने मुद्राहरूको एउटा कुराहरू हुन्छन् होइन, र हामी आफै एउटा चाहिँ फेरि यन्त्र हौँ। जबसम्म शरीर छ त्यही कारणले आध्यात्मिक मान्छेले शरीरलाई पनि माया गर्नुपर्छ, शरीरलाई रखरखाव गर्नुपर्छ भन्ने किसिमको कुराहरू आएको कारण त्यही नै हो। यो यन्त्रको रूपमा प्रयोग हुन्छ र यसबाट यसका हात खुट्टा आँखा हाम्रो भाउ सबै चिजको चाहिँ प्र्याक्टिसबाट ज्यामितीय तरिकाबाट त्यो मन्त्रको आह्वानको त्यो ऊर्जाको त्यो स्वरलाई हामी ब्रह्माण्डसँग जोड्ने प्रयास गर्छौँ। यसका चाहिँ विभिन्न खाले किसिमका साइन्टिफिक अब के भन्छ समकोणहरू होला, कोणहरू होला, त्यहाँ हामी गर्छौँ होइन। यति भइसकेपछिको एउटा जुन सिनर्जी निस्किन्छ सम्मिश्रणबाट त्यो तन्त्र हो, जसमा तपाईँलाई भित्र आत्मज्ञान हुन्छ क्या। तैमा त्यो एउटा चाहिँ ज्ञानको एउटा करुणाको प्रज्ञाको एउटा चाहिँ एकदमै धेरै चिजको चाहिँ जति पनि एउटा एउटा चाहिँ पूर्ण मानव बन्न पर्ने एउटा चाहिँ विभिन्न खाले एउटा त्यसको बेसिक प्यारामिटरहरू छन्, त्यो सबै तपाईँको खुल्छ, पोर्टलहरू खुल्छ भनौँ न। र त्यसले तपाईँलाई एउटा आफूलाई आफू भएको एउटा अनुभूति गराउँछ। म मान्छे हो भने म मान्छे भन्ने कुरा गरिन्छ होइन, म के हो भन्ने किसिमको कुरामा चाहिँ तपाईँलाई एउटा स्वत आफूलाई कनेक्ट गराइन्छ, कनेक्ट गरिन्छ त्यो यात्रा।
स्वानुभूति।
त्यो यात्राको लागि हामी बाहिर, हामी पहाड, हामी हिमाल, हामी समुद्र गएर गर्नु पर्दैन, हाम्रो यात्रा हामीभित्रै छ।
पर्दैन।
तर त्यसको लागि हामी ब्रह्माण्डसँग, अब हाम्रो तन्त्रको भाषामा भन्दाखेरि चाहिँ ब्रह्माण्डसँग हामीले आज्ञा लिनुपर्छ, आदेश लिनुपर्छ। उहाँले हामीलाई आदेश दिनुहुन्छ होइन। अब यो चाहिँ अहिलेको साइन्टिफिक कुरामा भन्दाखेरि चाहिँ के भने हामीसँग एउटा पासवर्ड हामी बनाउँछौँ, पासवर्ड हुन्छ अनि हामी कनेक्ट हुन्छौँ र त्यो डाउनलोड हुन्छ। हामी जुन ग्याजेट छौँ त्यहाँ डाउनलोड हुन्छ। हामीले के डाउनलोड गर्न खोजेका छौँ त्यही डाउनलोड हुन्छ। यो ऊर्जाको अनुभूति हुन्छ कि हाम्रो यो जुन अघिदेखि हामीले ऊर्जाको कुरा गरिरहेको छौँ, अनि ऊर्जाको कुरामा मान्छे संसारमा तन्त्रको हिसाबले भन्दाखेरि चाहिँ दुई तरिकाले बाँच्छन् कि एउटा मान्छे विचारको हिसाबले बाँच्छन्, एउटा ऊर्जाको हिसाबले बाँच्छन्। विचारको हिसाबमा बाँच्ने मान्छेहरू चाहिँ उसको पनि दुईवटा कुरा हुन्छ। एउटा चाहिँ म एकदम दुःखी छु, एउटा चाहिँ म सुखी छु होइन। दुःखी हुने मान्छेसँग दुःखी नै सोचिरहन्छ कि उसलाई केही थाहै छैन कि के कारणले सुखी हुन्छ। सबै चिज छ, कसैले अरूको बाहिरबाट उसलाई हेरिदियो भनिदियो भने पनि उसलाई चाहिने भौतिक आध्यात्मिकता बुझिँदैन मान्छेको आफ्नो होइन। उसको भौतिक, उसको पद प्रतिष्ठा, उसको पारिवारिक स्थिति सबै राम्रो देखिन्छ, किनभने ऊ जे पात्र छ त्यति त हुनु पऱ्यो नि। ऊ जो पात्रता छ त्योभन्दा बाहिरको चिजको उसले डिमान्ड गरेको छ भने त उसको त्यो फुलफिल हुँदैन कहिले पनि। तर पात्रता अनुसारको सबै चिज उसले पाएको हुन्छ होइन। अब अर्को विचारमा होइन म सुखी छु भन्यो भने तपाईँलाई उहाँहरूको एउटै चिज छ कि पैसा भएन भने पैसा नभएको एउटा दुःख, त्यतिकै सबै सुख हो क्या। पैसालाई सेकेन्डरी राखेका हुनुहुन्छ उहाँले होइन। उहाँको जसरी पनि त्यो चिजको लागि चाहिँ त्योभन्दा माथिको स्टाइलले लाइफस्टाइल चलेको हुन्छ। र जब तपाईँले यो किन्न नसकिने बजारमा जुन आफ्नो चाहिँ खुसी, अन्तर्मनको खुसी तपाईँको त्यसको अङ्कुर तपाईँभित्र पलाउँछ होइन, त्यसलाई हाम्रो तन्त्रमा चाहिँ बीज मन्त्रबाट भनिन्छ क्या। त्यो एउटा बीज मन्त्र कसैले कसैले नभन्नु, आदरणीय गुरुहरूले हालिदिनुहुन्छ तपाईँलाई र त्यसको त्यो एउटा ठुलो सती सालको जस्तो रुख खुल्छ। त्यो गुरु पनि तपाईँ आफै हो क्या। किन हाम्रो एउटा उखान छ नि, बर्मा गए पनि कर्मसँगै भने जस्तो होइन, जहाँ गए नि सबभन्दा पहिला आफैसँगै हुन्छ। सो आफैलाई चिन्नु पऱ्यो यो। अब यी सबै चिजहरूमा तन्त्रमा ऊर्जाको संसारमा बस्यो भने ऊर्जामा चाहिँ के भने हामी सबै ऊर्जामय छौँ, हामी सबैजना ऊर्जै छौँ होइन। र हामी संसारमा मान्छेले जसरी बुद्धि कम छ, बुद्धि बढी छ, यो सुखी छ दुःखी छ भने जस्तै मान्छेको अलिकति हुने भनेको ऊर्जा कम र ऊर्जा बढी मात्रै हो। ऊर्जा बिना मान्छे हिँड्ने उड्ने बस्ने गर्ने केही न केही जब उसको चाहिँ एउटा शारीरिक रूपमा एक्टिभिटिज हुन्छ, उसले आँखै झिम्कोला, उसले हात चलाउला, के गर्ला, बोल्ला, ऊर्जा छ। अब त्यो ऊर्जालाई चाहिँ आफैले एक्टिभेट गर्ने अथवा आफैले त्यसलाई रोक्ने भन्ने किसिमको चाहिँ तत्त मान्छेको आफ्नो प्रारब्धको पनि फल हुन्छ। उसको लक्ष्य कता गइरहेछ, उसले के गर्न खोजेको छ। अब तन्त्रको र यो ऊर्जाको यो अनुभूति मेरो यात्रा चाहिँ यस्तो छ, यो चिजहरू होइन। अब र यसमा कस्तो भने अब धेरै चिजहरू चाहिँ मैले अहिले आएर एट this as मैले धेरै धेरै गुरुहरूको सङ्गत गरेँ, धेरैजनाहरूसँग मैले सत्सङ्ग गर्ने मौका पाएँ, उहाँहरूको आदेशअनुसारको धेरैजनासँग दीक्षा पनि लिएँ। तर मेरो जहिले पनि शर्त के थियो भने म चाहिँ त्यो एउटा कम्युनिटी, एउटा कल्ट, एउटा एरियामा बस्दिनँ, किनभने म गृहस्थ पनि हो, मेरो परिवार छ, मैले आफूलाई यो बाँचुन्जेल बाँच्नु मन छ क्या मलाई, बाँचुन्जेल चाहिँ बाँच्नुपर्छ भन्ने कुरा आउँछ होइन। तर अब यो हाम्रो चाहिँ कस्तो भने तन्त्रमा चाहिँ यो जुन हाम्रो आदेश चाहिँ यो ईश्वरको आदेश आउँछ क्या यो होइन। अब ईश्वरलाई तपाईँले शब्दलाई त्यो वर्ण विन्यास गर्ने भने ईश प्लस स्वर हुन्छ क्या त्यो। सो भगवान्कै आदेश आइसकेपछि नतमस्तक हुनै पर्यो। तन्त्रसँग चाहिँ त्यसरी जोडिन्छन्। र यसको चाहिँ म एउटा साधारण किन्डर गार्डन कखरा किन सकिँदैन यो, हामी ठुलो समुद्रको अगाडि बसेर एक चम्चा पानी पिएर अहिलेको प्यास मेटाउने मात्रै हो। समुद्र अगाडि नै छ, त्यो समुद्र पनि लिन सकिँदैन। समुद्रमा बिलाउँदाखेरि पनि आफू बिलिने हो, समुद्रलाई केही फरक पर्दैन भन्ने जस्तै तन्त्र त्यो लेभलको महासागर हो।
अथवा त्यो थोपालाई नै म समुद्र भन्ने भान पनि त हुन्छ नि त।
होइन। त्यही त, त्यति मात्रै तपाईँले लिने हो, तर तपाईँको अगाडि साँच्चीकै समुद्रै छ क्या। त्यो थोपालाई चाहिँ त्यो भानु होइन कि त्यो समुद्रबाटै आएको थोपा हो, त्यसमा त त्यो थोपाभित्र समुद्र त भइ नै हाल्छ होइन। तर के छ भने हामी अहिले जुन खाले किसिमको स्पिरिचुअल र तन्त्रको कुरा गरिरहेको छौँ, हामी डिलमा छौँ र हाम्रो अगाडि साक्षात् समुद्रै छ, त्यति ठुलो चिजहरू छन्। नेपाल देवभूमि, नेपाल हामी हिमवत खण्ड हो, जहाँ चाहिँ शास्त्रीय अनुसारले भन्दाखेरि चाहिँ हिमवत खण्ड भारतवर्ष भन्छ, भारतलाई भने होइन यो है।
होइन होइन त।
यो हाम्रो चाहिँ हिमाल पार्वतीको, साक्षात् पार्वतीको चाहिँ माइती देश होइन, कैलाश शिवजीको आफ्नो रमण गर्ने ठाउँ र उहाँको घरदेखि ठ्याक्कै क्षीरसागर जहाँ चाहिँ विष्णु आरामसँग राज भएको छ, यतिसम्मको एरियालाई चाहिँ हिमवत खण्ड भारतवर्ष भनिन्छ होइन। यसमा जन्मिन पाउनु नै सबभन्दा ठुलो सौभाग्य हो हामीहरू। तर अब आफूले आफूलाई नचिन्नु सबभन्दा दुर्भाग्य छ हाम्रो। स्पेसल्ली हामी यो खाले किसिमको एउटा ज्ञानमा चाहिँ कमी चाहिँ हामी प्रत्येक म दोस्रो तेस्रो व्यक्तिलाई देख्छु कि म सबै चिज उहाँसँगै छ, के सोध्नु पर्दैन। त उहाँहरूले चाहिँ कस्तो भने म कहिले कहिले हेर्छु क्या, यो समुद्रभित्र बसेर अनि माछाले माछालाई चाहिँ पौडी कसरी खेल्ने भनेर सोधे जस्तो हुन्छ क्या यो, किनभने त्यहाँभित्र बसेको उसले गरेको चिजलाई त पौडी भनिन्छ नि त, तपाईँलाई थाहा छैन। हामी त्यही एनर्जीमै छौँ।
दाइलाई अझ एउटा प्रश्न सोध्नु पऱ्यो कि यो सोध्न पाएको बेलामा यो ह्याक हुने कुरा के दाइ, यो हाम्रो अस्ति भर्खर जेन्जी आन्दोलनमा जुन नहुनुपर्ने शान्तिपूर्ण आन्दोलनमा नहुनुपर्ने घटना घटेर गयो, त्यो दुःखद घटना पनि हो होइन। अनि यो बिचमा चाहिँ अब गुरुहरूसँग सम्पर्क रहँदाखेरि, म आफ्नो गुरुसँग पनि सम्पर्क रहँदाखेरि, गुरुहरूसँग हुँदाखेरि उहाँहरूको सर्कलमा गफ हुन्थ्यो, यो माइन्ड ह्याक भएको हो भन्नुहुन्थ्यो उहाँले चाहिँ। अब माइन्ड ह्याक भनेको भन्नाले मैले पनि त्यसरी बुझिनँ के माइन्ड ह्याक, अब सामूहिक त्यो माइन्ड ह्याक गरेको हो कि के हो होइन। अब यसको हल्का रिफरेन्स दिँदाखेरि उहाँहरूले पहिला पनि गफ गर्नुहुन्थ्यो, इभन के इरानको राष्ट्रपतिले पनि बिचमा पुष्टि गर्नुभएको थियो इजरायलले हमला गर्दाखेरि दैविक शक्ति युज गरेको छ भने उहाँ आफैले भन्नुभएको हो होइन। अनि यो कुरा पनि हो, म त विश्वास गर्छु, तर दाइलाई यसको बारेमा के थाहा छ, किन गुरुहरूले क्लियरली यसरी भन्नु पनि भएन होइन, सोद्धाखेरि पनि भन्नु भएन। यो एक्चुली चाहिँ भएको चाहिँ के हो माइन्ड ह्याक भनेको कुरा चाहिँ त्यो बिचमा चाहिँ?
होइन, अब यहाँको गुरुले के भन्नुभएको कुरा त मलाई थाहा भएन होइन। अब गुरुको होइन, अब आन्दोलन, अब यो आन्दोलनलाई हामीले नाम दिन्छौँ, एउटा चाहिँ कालखण्डमा भएको दुर्भाग्यपूर्ण एउटा घटना घटित भयो र त्यो आन्दोलनमा शहादत हुनुभएका हाम्रा भान्जा नाति जस्ता पुस्ता होइन, छोरा पुस्ता धेरैजना मेरो साथीहरूका सन्तानहरू पर्नु भएको छन्।
तर यो जेन्जी आन्दोलनलाई जोडेर भन्नुभयो त्यो पर्टिकुलर दुर्भाग्यपूर्ण घटना
उहाँहरू सबैको आत्माको चिर शान्तिको लागि त हामीले प्रार्थना गर्नै पर्छ र उहाँहरूले जुन गर्नुभएको छ, उहाँहरूले अहिले त अब त्यो बलिदानको त्यो आलै छ, यसको बारेमा हामीले लामो कुरा गर्ने भने हामी, तर हामी सबै नागरिकको पनि एउटा कर्तव्य हुन्छ, हामीले आफ्नो आफ्नो तर्फबाट गर्न सक्ने चिजहरू हुन्छन्।
गर्नै पर्छ।
विरोधलाई विरोध मात्रै हुँदैन होइन, त्यो हिन्दी फिल्ममा भने जस्तो खुनका बदला खुन भन्ने पनि हुँदैन।
हुँदैन।
यो सबै चिजहरूको एउटा कोर्स थियो। यो कोर्समा त्यो नहुन पर्ने अत्यन्त दुर्भाग्यपूर्ण कुरा र जुन कसैले कल्पना पनि गर्ने र कसैले प्लान गरेर पनि नहुने हो त्यो चिजहरू, कल्पना पनि गरेर पनि होइन, प्लान गरेर पनि नहुने चिज छन्। हामी त्यस्तो चिजहरू अब कहिले पनि नघटोस् भन्ने किसिमको कामना गर्नुपर्छ हामीले। र भाइले कुरा उठाउनुभयो, अहिले यो नवरात्रिको बेला छ, हामी माता देवीसँग पनि, हामी उग्रचण्डीसँग पनि हामी त्यही कामना गर्छौँ, उहाँहरूलाई देवलोकै प्राप्त होस् जति चाहिँ उहाँले बलिदान दिनुभयो होइन। अब ह्याकको कुरामा चाहिँ यस्तो छ, ह्याकको कुरामा मैले पनि अलिकति सुने हो। मैले अब हामी नर्मल्ली यहाँहरूलाई थाहै छ, मेरो चाहिँ ओपन मेडिटेसन सेन्टर अथवा ओपन मेरो प्र्याक्टिस सेन्टर भनेको देवादेव महादेवको प्राङ्गण हो।
प्राङ्गण पशुपति।
पशुपतिनाथमा हुन्छु म अत्यन्तै प्रिय लाग्छ मलाई। म एभ्री डे मेरो चाहिँ म कति बेला बिहान आँखा खुल्छ र म त्यहाँ हुन्छु भनेर सपना पनि म त्यही देख्छु र बिहान पनि म त्यही हुन्छु। त्यो गइसकेपछि मात्रै मेरो त्यसपछिको दिनै सके जस्तो लाग्छ क्या मलाई। त्यसपछि रात पऱ्यो जस्तो हुन्छ मलाई। जब त्यहाँ जान्छु म त्यहाँ म साधना गर्छु, त्यहाँ मेरा शरीर अशरीरका गुरुहरू, अब हामीहरू अहिले यो कलियुगमा छौँ, म सिधै मैले भगवान्कै दर्शन गरेको छु भन्ने किसिमका कुराहरूको लागि पनि शब्द पुग्दैन त्यो होइन, तर अनुभूति हुन्छ त्यो चिजहरू। त्यो त्यहाँ अब त्यो फ्रिक्वेन्सी त्यहाँको त्यो सबै मिल्छ होला, एनर्जीको त्यो फेनोमेना, एनर्जीको त्यो प्लेसमेन्टहरू मिल्छ जहाँ हामी बस्छौँ होइन। त्यहाँ आन्दोलनभन्दा अलि अगाडिदेखि नै अब यहाँहरूलाई थाहै छ होला, एकदमै धेरै प्र्याक्टिसनरहरू, धेरै सिद्ध महात्माहरू चाहिँ चारै मुखलाई साधना गर्ने सदैव पशुपतिनाथको परिसरमा हुनुहुन्छ। पहिला पहिला उहाँहरू देखिन्थ्यो, पहिला पहिला उहाँहरूले मान्छेलाई परिचय पनि दिनुहुन्थ्यो र दर्शन पनि पाइन्थ्यो। हाम्रो त्यागनाथ बाबाहरू, हाम्रा धेरै बाबाहरू हुन्थ्यो पहिला होइन, चुनचुन बाबादेखि लिएर धेरै बाबाहरूको त्यहाँ त्यो उपस्थिति थियो र उहाँहरूले दर्शन पनि दिनुहुन्थ्यो। तर रिसेन्टली भन्नाले पनि 10-15 वर्षदेखि उहाँहरू हुनुहुन्छ, तर उहाँहरूले आफ्नो आइडेन्टिटी दिनुहुन्न, उहाँहरूकै नर्मल रूपमा हुनुहुन्छ अथवा कहाँनिर हुनुहुन्छ, कुन रूपमा हुनुहुन्छ होइन। अनि उहाँहरूलाई चिन्ने फेरि अर्को ग्रुप छ त्यहाँ, अनि त्यो उहाँहरूलाई चिन्ने ग्रुपहरूलाई चिन्ने अर्को ग्रुप छ। थर्ड लेयरलाई म चिन्छु क्या फेरि।
होइन। र अब यो यस्तो एउटा गोप्य र एउटा साधनाको कुरा हुन्छ जसलाई हामीले हट पनि गर्न मिल्दैन, सोध्न नि मिल्दैन, उहाँले भन्न नि हुन्न। तर छ भन्ने कस्तो हुन्छ भने यहाँले ढुङ्गालाई ढुङ्गा देख्नु भने ढुङ्गा हुन्छ, यहाँले ढुङ्गा भगवान् देख्नुभयो भने त्यहाँ ढुङ्गा हुँदैन, फेरि भगवान् हुन्छ। त्यो त्यस्तै किसिमको चाहिँ त्यहाँनिर त्यो एउटा अवस्थामा मैले सुनेको थिएँ, त्यहाँ उहाँले अध्ययन गर्नुभएको, प्र्याक्टिस गर्नुभएको केही चिज भइरहेको छ, एकदमै धेरै डरलाग्दो चिजहरू भइरहेको छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो होइन। अब हाम्रो एक्सेस पनि नमिल्ने, अब र फेरि यो चिज कस्तो हुन्छ भने चुजन हो, फेरि म गर्छु भनेर पनि हुने होइन, र मैले गर्न सक्ने भनेर कसैले दिँदाखेरि पनि मलाई पहिला योग्य बनाउनु पऱ्यो, पात्रता योग्य हुनु पऱ्यो होइन। त्यसपछि आन्दोलनको दिन, आन्दोलनको बेलामा अब आन्दोलनमा हामीहरू दिउँसो एकछिन त अफिस निस्किने भन्ने कुरा भयो। त्यसपछि अफिस बन्द गरेर चाहिँ बच्चा बच्ची कहाँ छन्, सबैजना कहाँ छ भनेर हामी घरमा लाग्यौँ होइन। अनि आन्दोलनको त्यस्तो खाले एउटा चाहिँ ब्रुटल, त्यस्तो खाले किसिमको त परिकल्पना हामीले त कहिले सोचेको पनि थिएन। यो चाहिँ अब सोध्न पनि नपरोस् कहिले पनि। त्यस्तो देखिसकेपछि अब के हुन्छ त भनेर अब हामीले गुरुहरूसँग सम्पर्क गऱ्यौँ होइन। उहाँले होइन यसलाई अलिकति सबसाइड गर्ने, अलिकति यसको लागि चाहिँ हामीले हिलिङ गर्ने, हामीले र निकै ठुलो एउटा चाहिँ हामीले त्यो नेट चेन बनाइरहेको छौँ, तिमी त्यसमा इन छौ, तिमीले पनि गर भनेर। म त लिटरली 3 बजे 23 गतिको कुरा नि हो, 3 बजेदेखि हामी 6-7 बजीसम्म हामी एउटा चाहिँ ऊर्जाको संसारमा बस्यौँ हामीहरू। ऊर्जाको संसारको रमाइलो कुरा के छ भने हामीले चाहेर त हुँदैन होइन, तर गुरुहरूले चाह्यो भने उहाँले चाहिँ हामीलाई कनेक्ट गर्नुहुन्छ है। त्यो एउटा प्रमाण छ क्या, त्यो उहाँले कनेक्ट गर्नुहुन्छ, तर हामी सक्दैनौँ त्यो।
त्यो कृपा हो।
अनि हामीले भन्दाखेरि होइन तिमीहरू सम्झ न म त्यहीँ छु भन्नुहुन्छ। अब त्यो चिजहरूमा अब त्यसमा कुनै शङ्का पनि छैन, त्यसमा कुनै प्रतिप्रश्न पनि भएन। अनि 8 बजेतिर चाहिँ अब मेरो एकदम मिल्ने साथीको छोरा परेको थियो होइन, उसको त्यो त्यस्तो भइसकेपछि कर्फ्यू लागिरहेको थियो, अब ट्रमा सेन्टरमा छ भनेको छ, जान पनि सकिएन है। अब एकदमै के अब एकदमै दर्दनाक भइरहेछ कि अब दुई चारजना अरू मान्छे नि परेको छन्, के गर्ने कसो गर्ने, निस्किने कुरा पनि छैन, बाहिर गोली चलेको सुनिन्छ। यस्तो भएको बेलामा अनि एक्कासी एउटा के खबर आयो भने त्यो मब चाहिँ, त्यो कुनै मब छ, त्यो मब चाहिँ अब देवादिदेव महादेवको स्थानतिर गइरहेछ भन्ने किसिमको कुराहरू आयो होइन। अनि नजिक नजिक भएको साथीहरूलाई मैले फोन गरेँ, उहाँहरूले त त्यो देख्नु भएको छैन, ए आएको छैन, त्यस्तो छैन भन्नुभयो। मेरो त्यो ठ्याक्कै जयबागेश्वरीको वरिपरि यता तलपट्टि उमाकुण्डको वरिपरि घर भएका मित्रहरू हुनुहुन्छ, जहाँ उहाँले साधना गर्नुहुन्छ, त्यहाँ गजब गजबको साधना केन्द्र छ, गजब गजब गुरु बस्नुहुन्छ त्यहाँ होइन। त्यसपछि अनि मैले अब हामीले त अब ध्यानमा गुरुलाई कनेक्ट गर्ने कुरा भएन, मैले फोनै गरेँ गुरुलाई, गुरु यस्तो यस्तो के छ। त्यो बेलासम्म सोसियल मिडिया खुलेको थिएन क्या, त्यति बेलासम्म खुलेको थिएन होइन। अनि मेरो त फेरि त्यो भाइबर पनि बिग्रिएको थियो, मैले सिधै फोन गरेँ, उहाँले होइन यस्तो चिज छ, यहाँ यस्तो आइरहेको छ, तर हामीले यहाँ गरिरहेको छौँ, अनि तैँले एउटा कुरा बुझिस् भने के भने यो तँलाई मैले भन्थेँ नि सधैँ, यो एउटा हाम्रो विचारको संसार र ऊर्जाको संसार छ। ऊर्जाको संसारमा का अलिकति चाहिँ एक्सट्रिम प्र्याक्टिसनरहरूले विचारको संसारका व्यक्तिहरूलाई विचारमा कन्ट्रोल गर्यो, यो विचार कन्ट्रोल भइरहेको छ यहाँ।
त्यो भनेको हामीले भन्थ्यौँ नि त्यो हिप्नोटिजम जस्तो खालको हो,
हिप्नोटिजम त मास हिप्नोटिजमको लागि चाहिँ तपाईँ अगाडि नै बस्नु पऱ्यो, तपाईँले भाषण दिनु पऱ्यो अथवा तपाईँ क्लासेस लिनु पऱ्यो होइन।
हिटलरले गरे जस्तै।
फिजिकली पनि बस्नु पर्यो।
यो त अब कहाँनिर बस्छ, कसले कुन तरिकाबाट कहिले त्यसमा डाउनलोड गरेर कुनै एउटा चिजहरू डाउनलोड भयो मान्छेमै, र उहाँहरू चाहिँ त्यसैमा लाग्नुभयो। त्यो लेभलको जुन खाले म यही रोक्छु म पहिला। अनि त्यसपछि उहाँले भन्नुभयो, अनि गुरु अब हामी आउनुपर्छ त पशुपति भने सबैजना आए राम्रो भन्ने कुरा भयो होइन। अनि अब निस्किने कुरा भयो, निस्किने त्यसपछि अनि मैले साथीहरूलाई फोन गरेँ लिन आइज न त भने, बाहिर बाटोमा कर्फ्यू छ दाइ कसरी जाने, जान मिल्दैन, तर अब आर्मी आउँछ भने कि। त्यसपछि 8:30सम्ममा आर्मीको स्टेटमेन्ट आयो, हामी 10 बजेपछि चाहिँ अपरेसन हाम्रो हुन्छ। त्यो बेलासम्मकोमा चाहिँ के देखियो भने कसैले एकदमै ठुलो ह्याक गरेको रहेछन्। दिउँसोको कार्यक्रम, दिउँसोको जुन खाले विरोध प्रदर्शन, त्यो जुन ब्रुटली धेरै चिजहरू भयो होइन।
मैले त दिउँसोकै खोजेको दाइ, सोधेको दाइले चाहिँ।
होइन, त्यहाँ दिउँसोदेखि ल्याएको मैले त्यो सबै चिजहरूमा मैले गएको साथीका घाइते भएकाहरू हामीहरू चाहिँ पोस्टमार्टम गर्दा पनि हामी गयौँ होइन, त्यहाँ घाइतेहरूलाई पनि भेट्यौँ, अरू अरू बित्नु भएकाको फ्यामिलीहरूसँग पनि कुराकानी गऱ्यौँ। सबै नन पोलिटिकल मान्छे, ज्ञानी मान्छे, एकदमै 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 नर्मल मान्छे के, जसलाई मतलबै छैन यो चिजको, ह्यान्ड टु माउथको मान्छेहरू, आफ्नो संसारमा बसिरहेको मान्छेहरू पर्नु भएको छ त्यहाँ। ऊ जान्ने होइन कहिले पनि, ऊ त्यहाँ जानु र जो जो घाइते हुनुभयो, जो जो ले लुट्नुभयो, जो जसले अनेक गर्नुभयो नि जुन चिजहरू होइन, कसरी लुटेँ मैले किन म त्यस्तो मान्छे नै होइन, मैले त्यसरी गएकै होइन, म त्यहाँ पुगेकै होइन, म के भएको भन्ने किसिमको फिलिङ हुँदो रहेछ कि। अनि दिउँसोबाटै त्यो त्यसपछि नै त्यो चिजहरूको चाहिँ मान्छेले गुरुहरू यहाँको भने जस्तो एउटा यस्तो शक्तिले एउटा एक्टिभेट गर्न खोजियो जसले चाहिँ नेपाली मन मस्तिष्कका युवा पिँढीहरूलाई, युवा जमातलाई उहाँको विचारलाई नै ह्याक गर्न खोजियो कि। त्यसमा चाहिँ अब दुईवटा चिजमा चाहिँ मैले लकिली नेपालमा देखेँ। एउटा चाहिँ गुरु लेभलका मान्छे जस्तो तपाईँहरूलाई पनि त्यो दिनमा एकदमै अनिजी भएको थियो, किनभने एक त त्यसको अघिल्लो दिन खग्रास चन्द्रग्रहण थियो, जसलाई चाहिँ इतिहासमा
Blood
blood
blood moon
moon.
Blood
भनिन्छ होइन। 125 वर्षपछि भएको थियो र 125 वर्ष अगाडि पनि धेरै नै त्यही लेभलका गजब गजबका हत्या हिंसा भएको रहेछ, राष्ट्रिय स्तरको होइन तर त्यही लेभलका गजब गजबका भएर छन् यो भेगमा। र मान्छेहरूले गुरुहरूले त्यो बेलामा पनि अहिले पनि अलर्ट गरिरहनु भएको थियो, यस्तो हुँदैछ, यो यताउति भन्नुभएको थियो। त्यो चिजको ह्याक भएकोलाई, ह्याक गर्न खोजिएको अवस्थालाई गुरुहरू जसले साधना गर्नु भएको छ, भव्य साधना, गुप्त साधना गर्नुभएको छ, कुन रूपमा हुनुहुन्छ थाहा छैन उहाँहरूले यो पालिसम्म चाहिँ श्री पशुपतिनाथ राष्ट्रदेव उहाँको आदेशअनुसार यो पालि चाहिँ त्यो ह्याक गर्ने सिस्टमलाई उहाँहरूले अलिकति रोकिदिनु भयो। यसका अरू धेरै धेरै चिजहरू पोलिटिकल कारणहरू होला, यसका युवाजन्य कुराहरू होला, अरू धेरै माहौलका कुराहरू होला, त्यो सबै चिज भइकन पनि नि त्यहाँ गर्ने गराउने सबै चिजमा एउटा फ्रेक्सन अफ सेकेन्ड चाहिँ त्यो एउटा तत्त्वले त्यहाँ ह्याक गरिएको होइन कि ह्याक गर्ने प्रयास चाहिँ गरिएको रहेछ यसपालि।
कोसिस गरिएको थियो। दाइले चाहिँ यो बिचमा गफ गर्दाखेरि नेपाली सेनाको पनि गफ गर्नुभयो दाइले क्या होइन। नेपाली सेनाले जुन यो बिचमा भूमिका, रचनात्मक भूमिका उहाँले अप्नाउनु भयो होइन, उहाँले संयमता पनि अप्नाउनु भयो होइन। अनि उहाँहरूको गर्नुभएको जुन अहिले यो बिचमा जुन उहाँले टेक ओभर गर्नुभयो होइन, अब देशलाई टेक ओभर भन्दाखेरि त्यो सिचुएसनलाई टेक ओभर लिनलाई मैले भने
टेक ओभर त गर्नुभएको छैन,
Under control.
Under Control लिनलाई उहाँले गर्दाखेरि उहाँलाई स्पेसल वेमा उहाँहरूको जो कसरी हेर्न मिल्छ उहाँ चाहिँ गरेको चाहिँ, मैले स्पेसल तन्त्र वेको कुरा गर्दाखेरि
under control. अब यो आर्मीको कुरा त यसरी अब गर्नु हुँदैन होइन, गर्ने होइन
होइन गर्नुपर्ने, किन उहाँले देश बचाउनु भयो त्यही कारणले मात्रै भन्नुभयो।
त्यसमा कुनै दुई मात्रै छैन, सेन्सिटिभ कुरा हो। त्यो पनि अब मतलब यहाँले भन्नुभयो होइन, त्यस्तो हामीले त्यस्तो कुरा अराजक कुरा त हामी अब अध्यात्मको कुरामा तपाईँले राम्रो सोध्नुभयो।
मैले स्पिरिचुअल वेमा मात्रै मैले सोध्न खोजेँ, अरू के होइन।
अध्यात्मको कुरामा कस्तो छ भने मैले देखेको चिजहरूमा चाहिँ अब नेपाली सेना चाहिँ गोरखकाली माताको, साक्षात् गोरखकाली माताको चाहिँ कृपाबाट गुरु गोरखनाथबाट स्थापना भएको सेनाको लेगेसी हो है। अब यो चाहिँ बडमारा धीराज पृथ्वीनारायण शाहको बेलामा जसरी गठन भएको एउटा चिज छ, त्यसको एउटा प्रक्रिया अहिलेसम्म पनि चलिरहेको छ। हामी त हामी सिभिलियन भयौँ, आर्मीको बारेमा थाहा छैन हामीलाई होइन, तर जुन प्रक्रिया छ र अध्यात्मक कुराहरू देखिन्छ, तपाईँले हेर्नु होला नेपालको सम्पूर्ण ठुल्ठुलो पीठहरूको रक्षा सेवक नेपाली सेनाले गर्छ सम्पूर्ण। र नेपाली सेनाले रिक्वेस्ट मेरो के छ भने ठुल्ठुलो पीठ सँगसँगै हाम्रो श्री पशुपतिनाथको मन्दिरलाई चाहिँ यहाँले अहिले चाहिँ अब चाहिँ हेर्नुपर्छ। पशुपतिनाथको मन्दिरदेखि बाहेक अरू सबै चाहिँ मा देखिन्छ, त्यहाँ पनि होला, त्यहाँ पनि उहाँको चिजहरू होला, त्यो चिजहरू थाहा छैन होइन। र नेपाली सेना भनेको चाहिँ कस्तो भने अब सेनामा चाहिँ जागिर खाने होइन कि, सेनामा त्यो सेनामा चाहिँ सेनाले चुज गरेर एउटा आदेशबाट हुने एउटा गर्वको एउटा चाहिँ अनुभूति हो सैनिक बन्नु भनेको। डे वानमै त्यो एउटा गर्वको कुरा हो, त्यो कुनै जागिर होइन, त्यो 24 आवर सेवा हो होइन। त्यसमा योपालिको अहिले मैले देखेको चाहिँ धेरै प्र्याक्टिसनरहरू धेरै त्यो बेलादेखिका चाहिँ अब हामी त यो जन्म छ भने चाहिँ पूर्वजन्म पनि छ र पुनर्जन्म पनि हुन्छ भन्ने हामी बिलिभमा जन्मिने सनातनी परम्परा हौँ हामीहरू होइन, सनातनी परम्पराका मान्छे हौँ। प्र्याक्टिसनरहरू र प्र्याक्टिसनरहरू बिचमा चाहिँ योग्य नेतृत्व र योग्य नेतृत्वमा पनि अलिकति अध्यात्मको कृपा पनि भएको गुरु गोरखनाथको कृपा भएको, माता गोरखकाली, गुहेश्वरी, बडी मालिका, त्रिपुर सुन्दरी जुन हाम्रो साक्षात देवीहरूका चाहिँ एउटा एनर्जीको चाहिँ बाउन्ड्रीमा हामी नेपाल बसेको छौँ। त्यो कारणले गर्दाखेरि अघि नै मैले जोडेको यहाँलाई कुरालाई, नेपाली सेना र केही केही पर्सेन्टसम्मको हेर्दाखेरि चाहिँ arm police, Nepal arm police फोर्सका व्यक्ति र त्यसका चाहिँ नेतृत्वकर्ता आइजी साहब, चिफ साहबहरूलाई चाहिँ ह्याक गर्न सकिएन होला, जसले गर्दाखेरि त्यो ब्रुटल्ली भएन, उहाँहरूको तर्फबाट केही पनि त्यो भएन। अब त्यो एउटा मुभ थियो, त्यसलाई त्यसको चाहिँ त्यो फोर्सलाई कतापट्टि गएर सबसाइड गर्ने भन्ने किसिमको चिजहरूमा अब धेरै चिजहरू घटित भयो होला, कसरी गयो के हो, अब सबै चिज सबैले त्यति नै बेला गर्नु सक्दैन नि, कसैले ध्वंसात्मक गऱ्यो भने अब विभत्स रूपमा गऱ्यो होला। त्यसपछिको अन्डर कन्ट्रोलको एउटा ब्याकअप र नेपालमा प्रत्येक नेपाली र देशको लागि चाहिँ एउटा छ भन्ने एउटा चाहिँ आड भरोसा गोरखकाली माता र हाम्रो चाहिँ गुरु गोरखनाथको कृपाबाट बनेको नेपाली सेनाले गरेको देखियो हामीले होइन। र उहाँहरूबाट अझै पनि हामी धेरै आश गर्न सक्छौँ कि देशले निकास पाउँदैछ, निकास पाउँछ पनि होला र पाउनु पनि पर्छ, किनभने यो प्रुभन देखियो यहाँ।
हजुर हो।
अरू चिजहरूभन्दा उहाँहरूले चाहिँ यसमा अब उहाँहरूको भूमिकाको कुरामा त अब के गर्नुभयो त्यो हामीलाई थाहा हुँदैन कस्तो भयो होइन, तर त्यसपछिको चिजहरूमा चाहिँ धेरै मिनिमाइज भयो, धेरै चिजलाई कन्ट्रोल गरियो, धेरै कुराहरूको एउटा ट्र्याकमा आयो क्या। केही चिजहरूलाई चाहिँ स्ट्रिक्टली ट्र्याकमा आयो, जस्तो अब जेल ब्रेकहरू रोकियो होइन, जेल ब्रेकहरूमा रोकिने चिजहरू भने देशैभरि हुन त अझै पनि हजारौँ चाहिँ कैदीहरू बाहिर हुनुहुन्छ, उहाँहरूको बारेमा
8-9 हजार।
हुन्छ।
त्यो चिजहरू छन्। तर अब काठमाडौँमा चाहिँ एउटा के भने अब यो नवरात्रिको अवस्थामा छौँ हामी, साक्षात देवीहरूको साधना छ, उहाँहरू एकदमै धेरै जागृत अवस्थामा भइसिन्छ। त्यो हुनाले अब यसको कृपा उहाँहरूलाई पनि हुन्छ र उहाँहरूले आफ्नो जहाँ जहाँ जानुपर्ने हो, जसरी सरेन्डर गर्नुपर्ने हो र जहाँ जानुपर्ने हो उहाँ जानुहुन्छ होला। नेपाली सेना चाहिँ एकदमै राम्रो भूमिकामा किन पनि अहिले छ भने एकदमै त्यो जुन जसरी गुरु गोरखनाथले परिकल्पना गरिबक्सेको थियो कि देशको लागि मात्रै, देशको लागि लड्नुपर्छ होइन, उहाँहरूको भाषामा भन्दाखेरि देशको लागि मर्नको तयार भएको हो कि होइन।
हो।
अरू मान्छे अरू सिभिलियनहरू चाहिँ लड्नुपर्छ भन्ने शब्दमा अगाडि आउँछन्, मर्नुपर्छ र लड्ने र मर्ने फरक भन्दा नि, त्यो फरक कुरा होइन, त्यो लड्ने बेलामा मर्न पनि पर्छ नि त।
फरक।
यसको यो खाले प्यारामिटरमा चाहिँ उहाँहरूको भूमिकालाई चाहिँ अब यो नेपाली सेनाको भूमिकालाई यो जुन अध्यात्मको हिसाबमा चाहिँ अब अब्बलै हो, किनभने उहाँहरूले जुन तरिकाबाट चाहिँ उहाँहरूलाई कृपा छ, उहाँहरूले सेवा गरिरहनु भएको छ, सम्पूर्ण राष्ट्रका कुलदेवी तलेजु भवानीदेखि राष्ट्रभरिका सम्पूर्ण देवस्थल देवीस्थलहरूको चाहिँ उहाँले सेवा गरिरहनु भएको छ, रक्षा गरिरहनु भएको छ भनेपछि त्यही आदेश आयो होला, त्यही चिज भयो होला। र हामीले बाहिरबाट हेर्दाखेरि पनि यहाँले सुरुमा अहिले भन्नुभएको जस्तो त्यो जुन ह्याक गर्ने प्रक्रियाको जुन अवस्था थियो त्यसमा उहाँहरूलाई चाहिँ सकिएन होला, नत्र भने अर्कै हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई।
वाउ मम्मी, कस्तो मिठो सुगन्ध।
मङ्गलदीप धूपको पवित्र सुगन्धले दिनको पवित्र सुरुवात हुन्छ।
मङ्गलदीप धूप, दिनको सुरुवात आशीर्वादसँग। मङ्गलदीपको नयाँ प्रस्तुति कोन र स्टिक धूप।
त्यो हो, हुनसक्छ। अनि दाइले यो बिचमा फेरि तलेजुमाको पनि कुरा ल्याउनु भयो, हाम्रो कुलदेवी, देशको राष्ट्रको कुलदेवी होइन।
हजुर
नवमीमा मात्रै खुल्ने होइन, अरू बेलामा सायद हुन्छ होला पूजा पनि त्यहाँ नहुने होइन होला। नवमीमा मात्रै विशेष पूजा गर्नको लागि हामी सर्वसाधारणलाई खुल्नुको कारण होइन, त्यहाँको अरू केही सामरिक महत्त्वको कुरा केही छ भने दाइ, यो मेरो पनि इच्छा हो र तपाईँको कमेन्टहरूमा उसमा हेर्दाखेरि पनि श्रीमष्टको देवीको बारेमा केही भनौँ भन्दाखेरि अब हाम्रो राष्ट्रिय कुलदेवीकै बारेमै भन्दाखेरि राम्रो हुन्छ कि म पनि सायद उहाँहरूको पात्र लिन सक्छु कि जस्तो लाग्यो दर्शक महानुभावहरूले जुन सोध्नुभएको थियो होइन, त्यो बारेमा हजुरसँग पनि यसो मेरो मनमा लागेको इच्छा।
हजुर, कस्तो राम्रो, अति राम्रो सोध्नु। यहाँको पनि त्यसमा के छ?
त्यसैमा मैले प्लस।
होइन, माता तलेजु भवानी राष्ट्रको कुलदेवी हुनुहुन्छ, उहाँको बारेमा त मैले के वर्णन गर्न सक्छु र, मलाई त शब्द पनि छैन र त्यस्तो त्यो खाले म योग्य त्यो दुस्साहस पनि म गर्न सक्दिनँ होइन। तर अब देशमा देवादिदेव महादेव र देशमा चाहिँ तलेजु भवानीको कृपा छ भनेपछि नेपाल राष्ट्र सधैँ नै रहन्छ। नेपाली रहन्जेल नेपाल रहन्छन् र नेपाल रहन्जेल नेपाली रहन्छ, यसमा त कुनै दुई मत हुँदैन होइन। अब कुलदेवी राष्ट्रदेवीको पूजा नित्य हुन्छ, राष्ट्रदेवीको पूजा सधैँ खुलिन्छ। त्यो सर्वसाधारणको लागि दसैँको नवमीको दिनमा मात्रै किन खोल्ने भन्दाखेरि चाहिँ अब यो कालरात्रि गरिन्छ अष्टमीको दिनमा। कालरात्रि पछि चाहिँ जुन खाले शक्तिको त्यहाँ एकदमै ठुलो त्यहाँ चाहिँ प्रस्फुटन हुन्छ, विस्फोटन हुन्छ, त्यो आशीर्वाद देशको सम्पूर्ण जुन चाहिँ सर्वसाधारण नागरिक जनता प्रजा जुन जति बेला जुन रोलमा नेपाल थियो उहाँले नै पाउनुपर्छ भनेर यो चाहिँ अब प्राचीन कालदेखि नै चलिरहेको कुरा हो।
हजुर।
त्यति बेला यो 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 जुन पूजा थियो त्यो बेलामा चाहिँ मल्लकालीन अवस्थामा, लिच्छवीकालीन अवस्थामा, शाहकालीनमा त्यति मलाई त्यति याद छैन, तर यो दुईवटा कालमा चाहिँ राजाहरू आफै सवारी हुन्थ्यो र राणा शासनमा पनि श्री तिनीहरूको सवारी हुन्थ्यो र उहाँहरूले आएर त्यहाँ पूजा हुन्थ्यो त्यहाँ, र त्यो विधि विधान रूपमा पूजा हुन्छ होइन। अब यो कुराहरू गर्दैखेरि अब अघि म्याडमले भन्नुभयो उहाँ शाकाहारी भनेर होइन, शाकाहारी मांसाहारीको कुराहरू देवीमा आउँदैन, भावको कुराहरू हो। अब यो हाम्रो यहाँ जहिले पनि एउटा चाहिँ एकदमै विडम्बना के छ भने हाम्रो जब जब ठुल्ठुलो चाहिँ दसैँ यस्तो एउटा चाहिँ पर्वहरू आउँछ अनि शाकाहारी अभियान उतापट्टि विरोध प्रदर्शन, यो बलिका कुराहरू एकदमै एकदमै के एक लिमिटसम्म त ठिकै हुन्छ, तर यति धेरै गर्नुहुन्छ।
विरोध प्रदर्शन गरौँ।
तर उहाँ जसले गर्नुहुन्छ उहाँहरूलाई जसले सिकाइएको छ उहाँहरूको चाहिँ उहाँ टर्की देशमा चाहिँ उहाँहरूको चाहिँ करोडौँ करोडौँ टर्की काट्छन् होइन। उहाँहरूको देशमा अरू अरू तरिकाबाट बलि गरिएको हुन्छ। उहाँहरूको मान्छेहरूको, उहाँहरूको त नेपाली नै हुन्, म उहाँहरूको देश भन्दिनँ, नेपालमै गएर गर्ने हो उहाँले होइन। र हाम्रो तन्त्र परम्परामा पनि के छ भने अब देवीलाई वैष्णवीको रूपमा लिइन्छ, वैष्णवी शाकाहारी हो, देवीले उहाँले कहिले पनि बलि लिइबक्सिन, त्यो सबैलाई थाहै छ होइन। तर देवीका पुनलाई चाहिँ यक्षिनीको गण हुन्छ, त्यहाँ देवीको गणहरू हुन्छन्, एकदमै अष्टमातृकाका गणहरू हुन्छ होइन। उहाँहरूको लागि त फिलिङ गर्नु पऱ्यो, देवीको वाहन छ बाघ सिंह होइन, उहाँहरूलाई फिलिङ गर्नुपर्छ। उहाँहरूको फिलिङको लागि दिनुपर्ने भनेको रगत हो, ब्लड हो होइन। र जसलाई जसरी बलि दिइन्छ उहाँहरूको उमेरको पनि त्यस्तै त्यस्तै हुन्छ, 1-1.5 वर्ष 2 वर्षमा उहाँहरू चाहिँ उहाँहरूको बित्ने खाले किसिमका जनावरहरू पन्छीहरूको चाहिँ बलि दिने परम्परा छ पहिलादेखि नै, र त्यो उहाँहरूलाई दिने हो क्या, देवीका पुग्ने होइन यो हो। त्यसपछि त्यसको त्यो प्रसादको रूपमा जनमानसले सबैले त्यो खाने, त्यो आफ्नो ठाउँमा त्यो चिज छ, त्यसलाई अब जसरी जुन तरिकाले व्याख्या गरे पनि हुन्छ। तर देवीकै लागि दिने र आमाले आमाको बच्चाहरू लिने नलिने भन्ने कुराहरू जुन एकदमै धेरै कुराहरू छन्। यसमा म शाकाहारीको कुरामा म के भन्छु भने दुईवटा कुरा छ क्या। एउटा त के भने कोही पनि मान्छे शाकाहारी भेगन यस्तो उस्तो हुँदैन। हामी आमाको पेटमा हुँदाखेरि हामीले 9 महिनासम्म लिटरली आमाको ब्लड खाएर बाँच्या हो कि हामी आमाकै ब्लडहरू बाँच्या हो है। र हामी जन्म भइसकेपछि पनि हामी 1-1.5 वर्ष 2 वर्ष हामी फेरि व्हाइट ब्लडै खाने हो, उहाँको जुन ब्रेस्ट फिडिङ हुन्छ हामीलाई। अब त्यसलाई कसरी लिइन्छ, अब यसपछि गरेर मान्छेले गर्ने एउटा आफ्नो एउटा समर्पण भाव र आफ्नो चाहिँ एउटा आध्यात्मिक प्रक्रियालाई कसरी लिइन्छ भनेर चाहिँ मान्छेले पूर्ण व्याख्या गर्न जरुरी छ होइन। तर अब यो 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 चिज चाहिँ के मान्नुपर्छ भने जब जब हामी चाहिँ त्यो खाले फिलिङ गर्दैनौँ नि, अनि उहाँहरूको कनेक्ट हुने र उहाँहरूले फिलिङ लिने माग्ने भनेको त मान्छे नै हो नि त फेरि। अनि फेरि उहाँहरूका अनि हामीले हाम्रो मूल्य चुकाउनुपर्छ यो चिजहरू। अब त्यो लेभलमा विभत्स तरिकाले गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा छ। तर अब यो चाहिँ कस्तो भने यति चिजहरू नहुँदो यति चिजहरूको चाहिँ साँच्चै नै यो खाले किसिमको चाहिँ निकै नै यसको चाहिँ दर्दनाक पाटो हुने भएदेखि त हाम्रा एकदमै निटोले लेखिएका धेरै उपनिषदहरू, धेरै देवी भागवतहरू, धेरै पुराणहरू छन्, त्यहाँ यसको विरोधमा दुई शब्द लेख्नु पर्थ्यो कि। त्यति बेला त हाम्रो लाइफस्टाइलको लागि त क्याटलग हो नि, हाम्रो त लाइफस्टाइल कलियुगमा कसरी हामी बाँच्छौँ भनेर सत्ययुगमा लेखिएको कुराहरू छ नि त। र त्यो यसमा यस्तो हुन्छ, यसमा यसरी गर्नुपर्छ, यसमा यसो गर्नुहुन्न भन्ने किसिमको कुराहरू हुन्थ्यो होला क्या त्यो। यो भन्दै गर्दा मैले के छ भने त्यसको यो चिजको मैले एकदमै ग्लोरिफाई गर्न खोजेको होइन, तर परम्परा हामीले चाहिँ अलिकति पनि परम्परालाई चाहिँ रोक्न खोज्यौँ, परम्पराको बारे विरुद्धमा गऱ्यौँ भने परम्पराले अर्को बाटो खोज्छ र त्यसको मूल्य हामी मनुष्य स्पेसली नेपालीले चुकाउनुपर्छ। परम्परालाई चाहिँ अगाडि लानुपर्छ। किनभने हामीले देखेको छौँ काठमाडौँमा कतिपय मन्दिरहरूमा लिटरल्ली अब उहाँहरूको भाषामा भन्दाखेरि त अब मान्छेको बलि दिने भन्ने कुरा सुन्छ, मान्छेको बलि दिने भन्ने के, काहीँ मान्छेको रगत चढाउँछन्, काहीँ मान्छेको यो छाला छ नि, यो छाला खुर्केर चढाउँछन् क्या त्यो, त्यसैलाई मानिन्छ। धेरै ठुलो ठुलो शक्तिपीठमा छ यो, तर बलि त दिएको देखियो नि होइन।
हो।
अब हाम्रो तन्त्रमा हाम्रो चाहिँ स्पेसली विभिन्न चाहिँ तन्त्रमा आराध्य देवहरू हुनुहुन्छ होइन, उहाँहरूको साधनाको एउटा कुनै क्रममा जाँदाखेरि दिशा लिने बेलामा आफूले आफैलाई चढाउनुपर्छ आफै। अब त्यो बिलिभ हो के, गयो भने पनि म उहाँकै जाने हो होइन। अब अहिले त अलिकति फेरि एकदमै धेरै नै मान्छेहरूको चाहिँ अब कन्सियस माइन्ड छ, कसरी जान्छ होला र फेरि बाँचिन्छ होला भनेर बाँच्ने मान्छेहरू यस्तो हुन्छन्, बाँचिन्छ, हामी चढाइन्छ नि त्यो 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 अर्कै फिलिङमा जान्छ यो होइन। अब तलेजु भवानीको चाहिँ त्यो हो क्या, उहाँ चाहिँ अब राष्ट्रको कुलदेवी हो। त्यहाँ जो जान पर्ने जसलाई फेरि कस्तो छ भने कुनै पनि देवपीठहरू होइन, कुनै पनि शक्तिशाली पीठहरू अथवा कुनै पनि पीठहरूमा म गइनँ, ए म गएकै छैन भन्ने मान्छे धेरै देखिन्छ क्या, त्यहाँ म जान्न मन्दिर, म त्यहाँ कुरो के छ भने पीठले बोलाउनुपर्छ क्या होइन।
हो, पीठले बोलाउनु पऱ्यो,
म तिमी यहाँ घरमा आउँछु भनेर भनेर भन्ने, ए म भाइले मलाई बोलाएकै छैन भनेर भन्ने कि होइन, ए म जान्न यार, मलाई थाहा छ त्यसले मलाई बोलाएको छैन, त्यही हो सबतिर उहाँले बोलाउनुपर्छ, चुजन हो।
मैले बोलाउनु पऱ्यो।
कतिवटा पीठहरू हुन्छ काठमाडौँका, कति गजबको। मैले यहाँलाई सानो मैले जोड्न खोजेँ, मैले कलेज लाइफमा पढ्दाखेरि हामी धेरैचोटि ट्रेकिङ हाइकिङ गइन्थ्यो फुलचोकीमा होइन। फुलचोकीमा त्यो बेलामा चाहिँ बाइकमा गइन्थ्यो, त्यो हिउँ पर्ने बेलामा गइन्थ्यो, माथिसम्म पुगिन्थ्यो, चिप्लिन्थ्यो, अब त्यहाँ फुलचोकी माई फुलचोकी माई भनिन्थ्यो।
फुल्छ।
यत्रो वर्षपछि लास्ट इयर गइयो कि यस्तो भव्य यस्तो भव्य होइसिँदो रहेछ फुलचोकी आमा, अब वर्णनै गर्न सकिँदैन।
हजुर।
र म एकदम विशिष्ट व्यक्तिहरूसँग गएको थिएँ, एकदमै ठुलो पीठको पुजारीसँग गएको थिएँ, उहाँहरूको एउटा विशेष पूजा थियो र उहाँहरूले लानुभयो होइन। जानुभन्दा अगाडि चाहिँ किन कहाँ भन्ने जस्तो कुरो थियो, तर यस्तो माथि यस्तो माथि हाइटमा देखिन्छ, त्यो हाइटैबाट ल्यान्डिङ एप्रोच ल्यान्डिङको त्यो प्लेनको एरिया हो नि त, त्यहाँबाट सुइँ तल जाने रहेछ माथि, हामीभन्दा मुनि बादल, अनि त्यहाँनिर बुद्धका पनि धेरै अनुयायी, त्यहाँ भन्नुभएको मान्छेहरूले त अब उहाँहरूले भन्नुभएको त पद्मसम्भव त्यही बाटो हिँड्नु भएको भन्नुभएको छ क्या। निकै ठुलो त्यहाँ चाहिँ उहाँहरूको पनि त्यहाँ सानो सानो गुम्बा जस्तो क्या टक्क परेको, एकदमै राम्रो क्या त्यो। मान्छे जाँदैन त्यहाँ होइन, किनभने नि अब मान्छे दुईवटा कुरा रहेछ कि, एउटा चाहिँ त्यहाँ रेडियो नेपालको त्यो टावर छ, रेडियो नेपाल र मेरो विचारमा टेलिकमको पनि जस्तो लाग्छ मलाई, नेपाल टेलिभिजनको जस्तो लाग्छ।
जाँदैन त मान्छे,
अनि टावरलाई सुरक्षा गर्न आर्मी बसेको छ, तलैदेखि आर्मी छ होइन।
त्यही कारणले नजाने पनि भन्छ, त्यही कारणले पनि जाँदैन, त्यही कारणले पनि।
त आर्मी बसेको त देवीको सुरक्षालाई के, त्यहाँ चाहिँ देवीको सुरक्षा, किनभने मैले हामी गएर कुराकानी गऱ्यौँ होइन, त्यो त भइहाल्छ, त्यसमा केही छैन। हामी यसको यो टावरहरू बन्नुभन्दा अगाडिदेखि नै हाम्रो पोस्ट थियो, हामी भएको भएर नै टावर यहाँ आइपुग्यो हो, हामीभन्दा अगाडि देवीस्थान थियो भन्ने क्या। जब यहाँ हामी गोदावरीबाट, गोदावरीको त्यो फेदबाट 20 मिनटमा पुगिन्छ माथि, मोटरेबल बाटो छ, यस्तो राम्रो हिउँ पर्छ के, हामी जाँदाखेरि हिउँ परिरहेको थियो, अब त्यो अलिकति अर्कै खाले पुरानो आमाको ठाउँ हो
त्यो जो पनि जान मिल्छ त्यो सर्वसाधारण। अनि जुन मान्छेको मनमा छ नि त सेनाले रोक्छ, सेनाको एरिया अब।
होइन। सेनाले रोक्ने भन्नाले के छ भने सेनाले रोक्न बसेकै होइन, सेनाको पहिलो काम हामीले देखेको चाहिँ सेनाको पहिलो काम सुरक्षा गर्न बसेको हो, त्यो ठाउँको सुरक्षा गर्न गएको होइन। तर उहाँले स्वाभाविक रूपमा तपाईँ के गर्न आएको हो भने हामी दर्शन गर्न सकिहाल्यो, बाटै फरक छ, सेनाको सुरक्षा यतापट्टि छ, हामी मन्दिर जाने यतापट्टिबाट छ। तर मैले यत्रो भनौँ न देश विदेशको कहाँ कहाँसम्मको कुन कुन दर्शन गरेँ होइन, यहाँनिर त्यस्तो छ भन्ने मलाई थाहै थिएन क्या। एउटा अर्कै अनुभूति कि हामी बादलभन्दा माथि छौँ कि त्यहाँ चाहिँ यसरी हेर्ने हो, बादलभन्दा मुनि टक्क सिधा काठमाडौँ, त्यहाँबाट एयरपोर्टदेखि नै होइन माताको असाध्यै नै जागृत अवस्था हो क्या त्यो। भने नि अब त्यो त्यहाँ गइसकेपछिको त्यो अनुभूति त त्यो शब्दै छैन क्या, त्यो त्यस्तो एकाकार भइँदो रहेछ क्या। अब यो एकाकार मैले अघि नै सुरुमा यहाँलाई भने नि, मैले यो साधनाको एकाकार भनेको तपाईँ आफै त्यही बन्ने हो क्या, होइन? हामी चाहिँ हाम्रो भनौँ न बुद्धिज्ममा पनि त्यही नै हुन्छ र हाम्रो तन्त्रमा स्पेसली भैरव तन्त्रमा, भैरव भैरवी तन्त्रमा पनि कस्तो छ भने हामी पहिला आह्वान गरिसकेपछि हामी चाहिँ पहिला हामी जे आह्वान गरेछौँ हामी त्यो बन्छौँ क्या। शास्त्रले तन्त्रले के भन्छ भने म र उहाँको कुरा हुँदैन, उहाँ र उहाँको कुरा हुन्छ क्या। अनि म उहाँ बन्नु पर्यो, अनि त्यसपछि म जे भन्छु त्यही इन्टिटीसँग मेरो कुरा हुन्छ। यो सबै ध्यानमा हुन्छ।
यसमा हाम्रो के अरे रामकृष्ण परमहंसको, उहाँ कालीको एकदमै ठुलो भक्त नि त, अनि अब कालीलाई खुवाउने अब सबै सेवा सुविधाहरूको सबै बन्दोबस्त गर्ने उहाँ हुनुभयो। अनि उहाँ चाहिँ काली बन्दा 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 कालीको भक्ति गर्दा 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 उहाँको चाहिँ पिरियड स्टार्ट भएको रहेछ क्या त्यो। अनि हो
छ, त्यो लेखेकै छ।
हो, लिखितै हो।
त्यो लेखिएकै छ। भनेपछि मान्छेसँग चाहिँ एउटा यस्तो चेतना रहेछ जसले चाहिँ हजुर जे बन्न मन लाग्यो त्यो बन्न सक्ने क्षमता रहेछ क्या, मान्छेमा मात्र छ त्यो क्षमता चाहिँ।
मान्छे मात्रै हो। र मान्छेले त्यही त, मान्छे के छ भने न पुरा मान्छे बन्न सक्यो, न भगवान् बन्न सक्यो, न दैत्य बन्न सक्यो, न दानव बन्न सक्यो, सबै मिक्सिङ हो क्या मान्छेहरूको।
मान्छे एकदमै भ्रममा रहेछ कि। मैले बिहान सोचिरहेको थिएँ, जस्तो कि फुल भनेको फुलकै रूपमा जन्मिन्छ, ऊ ढुङ्गा कहिले पनि हुँदैन क्या। फुललाई भ्रम नै छैन कि म ढुङ्गा हो भन्ने। अनि ढुङ्गा पनि जीवनभर ऊ साह्रो नै हुन्छ, ऊ ढुङ्गा नै हुन्छ क्या, ऊ फुल कहिले बन्ने उसमा त्यो भ्रम नै छैन क्या। मान्छेमा चाहिँ राक्षस पनि बनाएछ, अनि बिहान उठ्यो अलि राम्रो जस्तो पनि छ, फेरि बेलुका सुत्दाखेरि अर्कै बनाएछ। भनेपछि यति धेरै चरित्रै चरित्र, धारणाै धारणाले चाहिँ मान्छे यस्तो त्यो चेतनाको त्यो शुद्ध स्वरूपमा चाहिँ त्यो पत्र लाग्दा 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 मान्छे चाहिँ हिटलर पनि बन्न सक्दो रहेछ, अब महात्मा गान्धी पनि बन्न सक्दो रहेछ। भनेपछि मान्छे चाहिँ जे पनि बन्न सक्दो रहेछ भन्ने बिहान मैले यसो एनालिसिस गर्दाखेरि चाहिँ मान्छेसँग चाहिँ त्यो त्यति धेरै शक्ति रहेछ भन्ने कुराको अनुभूति गराएको थिएँ।
एक्ज्याक्टली, किन मान्छेले त्यही त मैले अघि नै भनेँ नि हजुरलाई, हामीले सबैभन्दा पहिला र सबभन्दा पछि चिनिने आफै रहेछ क्या। त्यसको लागि चाहिँ समय खेर फाल्नु भएन, किनभने
अनि हजुरलाई मैले यहाँ ठ्याक्कै रोकिहालेँ है त, जस्तो कि अघि न सुरुकै प्रश्नमा गर्दाखेरि ऊर्जाको कुरामा मैले अनुभूति गराए चाहिँ मलाई थाहा नै थिएन कि यो जस्तो कि मान्छेलाई पुण्य लाग्छ औँसी लाग्छ भन्ने कुरा सुनेको मात्रै थियो। तर मैले त्यो ब्लड मुनमा चाहिँ मेरो आफ्नै शरीर चाहिँ पुरै उफ्रिरहेछ क्या। अब यस्तोसँग उफ्रियो कि पहिला पहिला चाहिँ अलिअलि मात्रै अनुभूति हुन्थ्यो, तर त्यो ब्लड मुनको बेलामा चाहिँ मेरो शरीरले चाहिँ ग्राभिटेसन नै मलाई माथि हुत्याइदिइरहेछ, तर तलको पृथ्वीले त तल तान्छ भनेपछि तपाईँको जिउ नै पुरै अब फोटो भिडियो खिचे भए अब एज if मैले एक्टिङ गराए जस्तो खालको भिडियो आउँथ्यो क्या। अनि मैले त्यसपछि चाहिँ मेरो मनमा आएको त ए पूर्णिमा त्यो माथि पनि ब्लड मुन रहेछ, एकजना मेरो शरीर 70% पानी, त्यही चन्द्रमाको प्रभावले छाल आउँछ समुद्रमा, मेरो शरीरमा जे भइरहेछ मैले त स्वयं अनुभूत गरिसकेपछि अब यो चिज त 8 बिलियन मान्छे छन्, कतिजना मान्छेलाई हुन्छ होला एउटा देशकै रूपमा अथवा चाहिँ यो समग्रमा त यसको एकदमै ठुलो इम्प्याक्ट हुन्छ होला भन्ने मलाई आफूलाई भएको अनुभूतिबाट चाहिँ त्यो बुद्धि स्तरबाट चाहिँ ए यसले केही हुँदैछ कि जस्तो मलाई अनुभूति भएको थियो। अनि जस्तो कि अनि औँसीमा पनि विशेष त औँसी पूर्णिमाको 1-2 दिन अगाडि चाहिँ केही केही चिज शरीर परिवर्तन भएको, माथिबाट हजुरको अब डाउनलोड होइन, यो युनिभर्सको कन्सियसनेससँग चाहिँ हजुरको अलिकति एकाकार भएको, तपाईँ ओपन भएको के।
निश्चय भने
अब हजुर एउटा अब यहाँ यो अब यो माथिबाट एरियल भ्यूबाट हेर्ने हो भने चाहिँ अब यहाँ 8 बिलियन मान्छे छन्, त्यो मध्येमा म एकजना छु। म लिनलाई तयार भएपछि नै माथिबाट आउने हो नि त। अनि त्योभन्दा अगाडि त मलाई कहिले भएको थिएन नि त, वैशाख 1 गतेभन्दा अगाडि त मलाई अनुभूति नै भएको थिएन। भनेपछि
भन्ने लागेको छ तपाईँलाई, किनभने त्यो अनुभूतिकै धेरै तरिकाबाट यो रियलाइज भएको हो। अनुभूति त कस्तो भने अनुभूति याद नभएको हो क्या,
हो एक्ज्याक्टली त्यो मलाई याद हो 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 हो
किनभने त साइन दिइरहेको हुन्छ, हिन्स दिइरहेको हुन्छ, एकैचोटि हुँदैन क्या यो।
त्यो भइरहेको हुन्छ। र यहाँमा जुन खाले किसिमको क्वालिटी छ, जुन प्र्याक्टिस छ र जुन बेसिकली के छ भने अब इन्टेलेक्चुअल हुनुहुन्छ, एन्टरप्रेनर हुनुहुन्छ, आफ्नो यो अर्को डोमेन पनि छ क्या यहाँको, त्यो डोमेनदेखि बाहेकको यतापट्टिको जुन यहाँको उपस्थिति छ यसलाई त कस्तो भने अब यो चुजन हो कि, र यो त्यो पहिल्यै चुज गरेरै आएको छ होइन। अब हामीलाई कहिले हाम्रो आफ्नो जुन अहिले भन्नुभयो जस्तो आफ्नो अन्तस्करणको चसु कहिले खुल्छ अथवा कसैले खुलाइदिनुपर्छ तिमी त यस्तो है भनेर, त्यो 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 चिजको टाइमिङको ग्यापिङ भएको होला। हामी त्यही नै हुन्छ, हामी केही चेन्ज हुँदैनौँ कि, किनभने जब यो एउटा मैले राम्रो पाटो मैले देखेको छु नेपालमा अथवा सबैतिर होला, साधना गर्ने मान्छेहरू साह्रै सिम्पल, साह्रै साधारण नै हुन्छन्। किनभने यो सबै चिजहरूभन्दा माथि आइसकेको हुन्छ क्या उसको आवश्यकताहरू, उसको रिलेसन, उसको एफेक्सन, उसको यो मटेरियल वर्ल्डका चाहिँ अरू चिजहरूभन्दा अलिकति माथि आइसकेको हुन्छ क्या। त्यो स्पिडमा ऊ हुँदैन, त्यो रेसमा हुँदैन है। मैले यो किन मैले भनेको भने मैले 22-25 वर्ष मैले नेपालमा कर्पोरेट सेक्टरमा काम गरेँ, राम्रो राम्रो ठाउँमा काम गरेँ, अहिलेका राम्रै राम्रै मान्छेहरूसँग काम गरेँ होइन। अब उहाँहरूले अब यहाँहरूले थाहा मेरो बारेमा थाहा छ भने यहाँहरूले थाहा पाउनुहुन्छ त्यो होइन। र उहाँहरूको र हामीमा एट the time चाहिँ मलाई कहिले कहिले लाग्थ्यो कि होइन उहाँहरूले चाहिँ कसरी यस्तो गर्नुभयो, उस्तै उस्तै पढेको होला हामीहरू, ब्रेन स्ट्रमिङ यताउति, त्यति बेला त फेरि ठुल्ठुलो चाहिँ प्रेजेन्टेसन गर्नुपर्ने थियो, त्यो त्यो यस्तो स्लाइड राखेर गर्नुपर्ने होइन, एकदमै पावर पोइन्ट होइन, त्यो बनाउने, त्यो फिट गर्ने, त्यो गर्ने।
स्लाइडमा बनाएर पावर पोइन्ट।
र पछि चाहिँ के चाहिँ हामीलाई हिन्स थियो भने यदि हाम्रो चाहिँ त्यो पावर पोइन्ट त्यो स्लाइडवाला कसैले हेर्छ भने काम बन्छ, मेहनत छ नि त यार, त्यत्रो स्लाइड गरेर त्यत्रो गरिसकेपछि अनि फेरि उहाँले दुई शब्द भनेर अनि उहाँको कुरा राखिसकेपछि पछि पछि त के भइदियो भने अब ट्विटमा काम हुने भएर होइन, सानो कुरा उहाँले भनेको कुरा ठ्याक्क हुने भयो। सो मैले जोड्न चाहेको त्यो बेलामा धेरै चिजहरू बिजनेसको तल माथि यताउति भयो कि मोस्टली मेरो अब म पब्लिक लिमिटेड कम्पनीहरूमा काम गर्थेँ, तर हाम्रो साहु हुन्थ्यो नि त होइन, चेयरम्यान, उहाँहरूको एकदम चङ्क लेभलको चाहिँ सेयर होल्डिङ हुन्थ्यो। अनि उहाँहरू टक्क इन्डिया गइहाल्ने, अनि 5-7 दिन बिताउने, अनि त्यसपछि आउने। अनि यस्तो ड्रास्टिकली चाहिँ उहाँहरूले चाहिँ त्यो फेरि वर्कआउट गर्नुहुन्थ्यो कि हेत्तेरिका के गरे जस्तो लाग्थ्यो त्यो बेला। कहिले कहिले त हामी भन्थ्यौँ पनि के, हुने त्यही रहेछ कि फेरि उहाँहरूको त्यस्तो यस्तो गुरु सिधै जाने, गुरु कहाँ बस्ने। अब उहाँहरू जस्तो मान्छेले पनि गुरुलाई गएर भेट्न 2 दिन 3 दिन लाग्थ्यो अरे। मोस्टली उहाँहरू अहमदाबाद, दिल्ली, कलकत्ता जानुहुन्थ्यो, अनि त्यसपछि आउनुहुन्थ्यो। अनि पछि पछि चाहिँ अनि अब उहाँहरू आइसकेपछि हाम्रो डिस्कसन नै थिएन क्या, जे जे जसरी हुन्छ त्यसरी नै नेपालको ठुल्ठुलो प्रोजेक्टहरू हामीहरू कम्पनीहरूले ओन गरेको थियो होइन। त्यसपछि अहिले पनि इस्टाब्लिस छ ठुल्ठुलो कम्पनीहरू, उहाँहरूले त्यो स्टेक छोडिदिनु भयो, लिनै भएन। अनि पछि फेरि त्यही चिज त्यो बेलामा गजबको चाहिँ हामीले क्वेसन गरेका थियौँ, किन त्यस्तो छोडेको, किन के गरेको भनेर। पछि थाहा भयो कि गुरुले त्यही भन्नुभएको रहेछ। पछि त्यसरी नै गयो, राजाकालमा के के भयो, कसो कसो भयो भनेर सबैले लानुभयो भनेर विभिन्न कुरा राखेँ। मैले जोड्नु खोजेको के छ भने नेपालमा मात्रै होइन, तपाईँले इन्डियामा पनि हामीले देखिने हाम्रो मुकेश अम्बानी, अडानीहरूको चाहिँ अरू सबै चिजहरूदेखि बाहेक पनि हामीले देख्ने र हामीले गर्न सक्ने उहाँहरूले आध्यात्मिकको चाहिँ कस्तो धारणा छ उहाँहरूको, उहाँले कस्तो प्र्याक्टिस गर्नुहुन्छ, उहाँहरूले कसरी साधना गर्नुहुन्छ, उहाँले देखिन्छ नि त होइन। र उहाँहरूले गर्ने चिजहरू भनेको त्यस्तो एबनर्मल चिज छैन नि, त्यसरी नै गर्नु जसरी हामीले गर्छौँ क्या। तर त्यहाँ गराउने प्रक्रिया र उहाँहरूले गर्ने चिजहरू, उहाँहरूले गर्ने नमस्कारहरू, त्यो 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 चिज
विधि र भक्ति अलि बढी हो उहाँहरूको।
विधि होइन, विधि
विधि उहाँ भक्ति पनि अलि
भक्ति भएन।
होइन, भक्ति समर्पण छ, भक्तिको कुरै भएन, त्यो एकाकार भइसक्नु भयो होइन। तर उहाँले जुन विधि गरिन्छ नि ठ्याक्कै कनेक्ट के, अनि एक्सन गेट it. उहाँले के नै माग्नुपर्ने होला र, उहाँहरूले के माग्नु पर्ला र भनौँ न। जो मान्छे चाहिँ कहिले कहिले चाहिँ विश्वको वान अफ the रिचेस्टमा नम्बर आउँछ, कहिले के आउँछ होइन। तर उहाँहरूलाई चाहिँ हामी सनातनी परम्पराको तर्फको चाहिँ हेर्ने हो भने हामीहरूले, हामीहरूको गुरुहरूले अथवा हामीका यहाँ तथाकथित जोसुकैले गर्ने भन्दा हजारौँ गुणा डिसिप्लिनबाट उहाँहरूले चाहिँ त्यसलाई गर्नुहुन्छ। मैले यो सुनेको छैन कि मेरो कोही चाहिँ होला, तर मैले आफूले चाहिँ नसुनेको नदेखेको कोही मान्छे चाहिँ एकदम खतरा छ अनि उहाँ बिहान घरबाट उठेर चाहिँ खाली खुट्टा पशुपति जानुपर्छ दर्शन गर्नु आएको यहाँ सुनेको छैन कि हामीले। तर मुम्बईको चाहिँ सिद्धिविनायकमा उहाँहरू घरबाट जानुहुन्छ है।
इन्डियामा हुन्छ। हुन्छ।
अब त्यो जाने भन्दा भोलि भोलि नै हामी जान सक्छौँ के, हाम्रो जान प्रब्लम छैन। जाने त विधि होला नि त, कुन दिन जाने होला, के गर्ने होला, कसरी कनेक्ट गर्ने होला होइन। यो खाले किसिमको चाहिँ हामी कहाँ ल्याकिङ छ क्या। हामी कहाँ यहाँ एकदमै धेरै अब अचम्म छ क्या यहाँ यो अघि नै भाइले भन्नुभएको जस्तो ह्याकका कुराहरू, प्र्याक्टिसका कुराहरू, त्यसपछि त्यसको भोलिपल्ट पर्सिपल्ट अलिकति नर्मलाइज भयो, अनि हामीले हेऱ्यौँ ओऱ्यौँ होइन। अनि मेरो साथीहरू प्र्याक्टिसका साथीहरू नेपालमै आउनुभएको थियो कि उहाँहरू अहिले पनि यहीँ हुनुहुन्छ। यो देवी साधनाको लागि चाहिँ उहाँहरू देवी बनेर साधना गर्नुभएको छ अहिले, लिटरली
त्यो मैले बुझ्छु ठ्याक्कै, मैले चाहिँ अनुभव गराए भएर।
लिटरली देवी बनेर साधना गर्नुभएको छ उहाँहरू होइन। अनि उहाँहरूको भनाइ थियो क्या उहाँले, अब यो एउटा यस्तो किसिमले चाहिँ प्रयास गर्यो, यहाँ त गजबसँग रोक्यो, त तिमीलाई त कस्तो थाहा नभए त तिमीले गर्नुपर्ने थियो यो। र कस्तो राम्रो हामीलाई ब्लेसिङ भयो भने कति चिजहरूमा उहाँहरूले सपोर्ट गरिदिनु भएको छ क्या। उहाँले एउटा कुनै उहाँहरूको फाउन्डेसन रहेछ, उहाँहरूको कुनै उहाँहरूकै भाषामा भन्दाखेरि उहाँहरूसँग त त्यो खाले किसिमको चाहिँ रेजहरू, त्यो चाहिँ इन्फ्रारेडहरू त्यस्तो रहेछन् ध्यानबाट गर्ने। हाम्रो यहाँ भएका गुरुहरूसँग उहाँहरूको हाम्रोभन्दा बढी कनेक्सन है। उहाँहरू इजरायली, युक्रेन, रसियनका मान्छे, भेनेजुएलाका मान्छेहरू हुन्छ, चार पाँचजना साथीहरू। अब साथी भन्नाले कस्तो भने अब सोसियल मिडियामा चिनेको उहाँहरू जोडिनु भयो, कुराकानी भयो। अब उहाँहरूको देशमा फाट्टा भन्दाखेरि हामी जान सकिँदैन, हाम्रो चाहिँ अब हजार कुरा छ होइन। उहाँहरू आउनुभयो, उहाँलाई थाहा छ क्या यहाँ तिमीहरू यस्तो गर्दैनौ, तिमीहरूले गर्नुपर्ने। अब अघि भाइले भने जस्तो यस नेपाल र इजरायल मात्रै विश्वमा एउटा यस्तो खाले वीर सैनिकको रूपमा गनिन्छ, गनिन्थ्यो नेपाललाई त होइन, इजरायल त अहिले पनि गनिन्छ, जसमा चाहिँ सुरुको दिनदेखि नै उहाँहरूसँग चाहिँ दैविक हतियारहरू छन्। उहाँहरूले चाहिँ जैविक होइन कि माथि युनिभर्सबाट आउने त्यो एउटा त सुपर नेचुरल पावरबाट चल्ने हतियारहरू छन्, जसले गर्दा चाहिँ उहाँहरूको सधैँ युद्धमा विजय हुने के।
हो।
र नेपाल र इजरायलको सम्बन्ध भएको कारण पनि त्यही नै हो होइन। तर अब इजरायलले यस्तो तडासँग चाहिँ आफ्नो कल्चरलाई राखेको छ कि एउटा पर्टिकुलर डेजहरूमा उहाँहरू गाडी चढ्नुहुन्न, सिटी नै खाली हुन्छ उहाँहरूको, हिँड्न हुन्न, घरबाट बाहिर आउनुहुन्न, उहाँहरूको अनेक अनेक चिजहरू छन् र त्यसलाई राष्ट्रिय रूपमै मनाउँछन् उनीहरू इजरायलीहरू।
ज्युसहरू होइन इजरायलमा त
र ज्युज पनि फेरि कस्तो भने हिब्रू बोल्नेहरू
अरेबियन ज्युस र उता दुइटा।
होइन, यिनीहरू त दुइटा हुन्छ उनीहरूसँग, सेम टाइम हिब्रू र रसियन हुन्छ उनीहरूसँग। अनि तर जो एकदमै हाम्रो एकदमै अध्यात्ममा बसेर चाहिँ एकदमै राम्रोसँग संस्कृत उच्चारण गर्न सक्ने, संस्कृत बोल्न सक्ने गुरु भने जस्तो उहाँहरू सबैजना त्यही नै हो क्या। र उहाँहरूको त्यो जुन साधना छ र उहाँहरूको देवता पनि खोपामा हुने हो, खोपामा देवता छ उहाँहरूको होइन, हाम्रो पनि खोपामा देवताहरू हुन्छ नि टोलै पछि होइन। र उहाँहरूलाई जहिले पनि फिल छ क्या नेपाललाई चाहिँ त्यसरी गर्नु सकिँदैन, किन अब अहिले देखियो नि त, अब जियो पोलिटिकल जुन खाले किसिमको चाहिँ अहिलेको एउटा चाहिँ ग्राउन्ड बन्यो होइन, इन्डो पेसिफिकदेखि लिएर यता उति जहाँबाट गरे पनि नि आखिरमा चाहिँ के भने त्यही गोटीबाट चलेको, त्यही गोटीबाट चलाइएको चाहिँ बङ्गलादेशको एक्टिभिस्टहरूले नेपालमा सनातनी परम्परा भएर छ, त्यही भएर त उहाँ यहाँ त 2 दिनमै रोकियो, 2 दिनमै रोक्यो यहाँ त।
त्यही भन्नुभयो थियो, त्यो पत्रकारले भन्नुभएको थियो।
पत्रकार मात्र होइन, उहाँ एक्टिभिस्ट थियो त्यो बेलामा। उहाँहरूको त्यो भएन, उहाँहरूको त्यस्तो ध्वस्त भयो। हाम्रो यहाँ र हामी नेपाली अझै कस्तो छ भने हामी फर्गिभ गर्छौँ, फर्गिभ र फरगट गर्ने बानी छ क्या त्यो
त्यसले गर्दा रोकेको पनि त हुनसक्छ नि त।
त्यो बिस्तारै आइसक्छ क्या। र अब यही क्याटेगोरीको सबैमा हुनुपर्ने हो। अब माथिल्लो लेभलका मान्छेहरूमा गिल्टी कतिको छ, उहाँहरूमा साधना छैन, उहाँहरू त अब आफै फलानो फलानो भगवान्को जात फलानो भनिदिन सक्ने मान्छेहरूसम्म देशमा मेरो आराध्य देव पशुपतिनाथको चाहिँ यो जात छसम्म भनिदिनु भयो उहाँहरूले होइन। त्यसैलाई राम्रोसँग नि हामी मानिरहेको छौँ त, किराँती हो नि त, किराँतेश्वर भन्ने केही फरक पर्दैन थियो।
झाम्ने के के होइन।
र जोहरूले उहाँले भन्नुभयो उहाँहरूसँग यसको एक्सट्रिम ज्ञान छ, मैले त उहाँहरूलाई भेटेको छु नि त, देखाएको छु नि त, उहाँहरूको कुराकानी सुनेको छु नि त, उहाँहरूको ब्याकग्राउन्ड थाहा छ त। तर भन्ने बेला उहाँले अनेक भन्नुहुँदो रहेछ क्या, गर्ने बेला अनेक गर्नुहुँदो रहेछ, तर परिणाम त उहाँले नै भोग्नु पऱ्यो नि होइन।
हो।
अरू यो हामी कहाँ त्यो चिज छ र हामीमा अलिकति पनि साधना गर्ने इनिसिएटिभ कसैले लिने। र अहिले जुन युवा पुस्ता होइन, डिजिटल पुस्ता भन्छु म, जेनेरेसन जुन जी भन्दा पनि यिनीहरू डिजिटल्ली हामीभन्दा धेरै जानेका, डिजिटल्ली जन्मेका डिजिटली कुराहरू छन्। मैले पहिला पनि हामी दुई चारवटा हामीले सोमा पनि हामीले कुरा गरेका थियौँ, उहाँहरूलाई अध्यात्मको धेरै रुचि, उहाँहरूको नेपालमा अब त्यसलाई विभिन्न तरिकाले चाहिँ स्त्री शक्तिबाट प्र्याक्टिस हुने चिजहरू जस्तो हाम्रो अध्यात्म तान्त्रिक परम्परामा के छ भने सबै मन्त्रहरूलाई किलित गरियो क्या गुरुहरूले, किन गरियो अब प्रश्नै छैन, यो कहाँ गरियो के गरियो होइन। नेपालमा बाँकी भएका चाहिँ किलित नभएका मन्त्रहरू भनेको नेवारी परम्पराको चाहिँ काठमाडौँमा भएका मन्त्रहरू छन्, जसलाई चाहिँ म नेवारी परम्परामा हुर्केँ, यहाँलाई थाहै छ, नेवारी परम्परामा मैले प्र्याक्टिस गरेँ। त्यसको लागि नेवारी ल्याङ्ग्वेज पनि सिक्नु पऱ्यो, नेवारी ल्याङ्ग्वेज पनि सिकेको होइन, आउँदो रहेछ त्यो, र आशीर्वाद छ मलाई यहाँ अजिमाहरूको। हाम्रो नेवारी परम्परामा, नेवार परम्परामा के छ भने हामी अजी अजिमा गर्छौँ क्या हामी होइन। अब यसमा चाहिँ हामी भैरवहरू अरू सबै शक्तिलाई हामी आजु मान्छौँ, हामी बाजे, आमाहरू सबैलाई अजिमा भन्छौँ, बजै भन्छौँ, दियमा भन्छौँ हामी। र नेवारी परम्परामा कस्तो छ भने अघि नै हजुरले भने जस्तो भगवान्सँगै बसेर भगवान्लाई पनि खुवाउने हो, आफू पनि खाने हो क्या, उहाँलाई पनि खुवाउने हो, एकदम गोप्य हुन्छ त्यो। त्यो जतिसुकै म नेवारी कल्चरमा हुर्केँ भने म जुन घरमा हुर्केँ, जुन घरले मलाई एक्सेप्ट गर्यो त्योदेखि बाहेकको अरू परिवारमा मलाई त्यसरी कहिले एक्सेप्ट गर्दैनन् त्यो, किनभने एकदमै आफ्नो कुरो हो कि त्यो। नेवारहरूको भान्सामा अरूलाई लाँदैनन् र उहाँहरू एकदम चुपचाप खाना खाने हो, नबोलिकन खाने हो, एउटाले विधि गर्छन्, ठ्याक्क गर्छन्, रात्रिको समय हुन्छ, सम्पूर्ण चिजहरू लगाएर फेरि चौबाटोमा राखिन्छन् क्या त्यो। अहिले त त्यति देखिँदैन, पहिला पहिला बाटो बाटोमा देखिन्थ्यो। त्यो खाने फेरि आफ्नै प्रजातिहरू हुन्थ्यो, फेरि लिएर जान्थ्यो, अरूले लिएर जान्थ्यो त्यो। सकलै माछा, सकलै विभिन्न अन्डाहरू, नेवारी परम्पराका चाहिँ समावेशदेखि छोइला सबै चिजहरू हुन्थ्यो कि फेरि त्यो बासी होइन, ताजा जे खान्छ नि हामीले त्यति नै आइटम त्यहाँ चढाउने हो क्या त्यो।
चढाउन त हो।
अनि अर्को चाहिँ के छ भने स्त्री शक्तिसँग, स्त्रीसँग जाग्ने शक्ति जसलाई किलित गर्न सकिएन है। अब नेपालमा साबरी मन्त्र चाहिँ चल्दैन, किनभने यहाँ साबरी मन्त्रको लागि चाहिँ अब यो अलिकति यहाँ नेपालमा त्यो लेभलको मुस्लिम गुरुहरूको उपस्थिति छैन, उहाँहरूले साबरी मन्त्र चलाउनुहुन्न, उहाँहरूको आफ्नै एकदम लेगेसी, उहाँहरू विश्वमा सबैभन्दा ज्ञानी र सबभन्दा धार्मिक सहिष्णुता भएको मुसलमान चाहिँ नेपालमा हुनुहुन्छ क्या। जो उहाँहरूलाई केही मतलबै छैन, उहाँहरूको आफ्नै छ र उहाँहरू गिभर हो कि बरु अरूलाई दिनुहुन्छ, उहाँहरूले त्यस्तो गर्नु भएको छैन। अरू देशको सुनिन्छ नि हामी, यहीँ पारी, यहीँ कृष्णनगरको सुनिन्छ, यहीँ लखनऊको सुनिन्छ, नजिक नजिकको सुनिन्छ नि हामीहरू होइन,
हिजो हाम्रो एउटा सानो सत्सङ्ग भएको थियो, इथियोपियन एकजना गेस्ट, अनि इन्डियाको, अनि अर्को चाहिँ इङ्ल्यान्डको, अनि अर्को चाहिँ इजरायलको, चारैजना देशको हामीले। अनि अहिले यही इस्लामको कुरामा नेपाल अब कति सबैजनालाई चाहिँ नेपाल आएर बस्न मन लाग्ने क्या। अनि मेरो इन्डियन गेस्टले के भन्नुभयो भने I am more Nepali than Indian रे। उसले बरु नागरिकता दिन्छ भने उसलाई नेपाल आएर बस्न मन छ कि, यहाँको धार्मिक सहिष्णुता सबै चिजले चाहिँ यति धेरै, किन मेरो त सम्बन्ध नै सबै विदेशीहरूसँग बिहानदेखि बेलुकासम्म लगभग उठबस हुने हुनाले, अनि यो भूमिमा केही छ उठ्ने, अनि प्लेनबाट झर्ने बित्तिकै यहाँको माटो, यहाँको हावा, यहाँ केही छ, यहाँ शान्ति छ, यो बुद्धको भूमि हो भन्ने त्यो अनुभूति मान्छेले चाहिँ प्रायः झरेको सबै जसो मान्छेहरूले चाहिँ त्यो भन्नुभएको हुन्छ।
आउने त्यो हो उहाँहरू।
अनि अघि हजुरले भन्नुभएको कुरामा चाहिँ इस्लाममा पनि अब धर्म त्यो कट्टरता त धर्ममा छ, तर नेपाली इस्लाम हुनुमा चाहिँ फेरि मलाई कस्तो करुणामय छ कि हाम्रो त्यही धर्म त्यही छ, तर मान्छेलाई संस्कारले त्यो हावापानीले त्यो मान्छे नै एकदम परिवर्तन हुँदो, फरक तरिकाले ग्रहण गर्नु हुँदो रहेछ कि, त्यही किताबलाई पनि फरक तरिकाले पढ्न सक्दो रहेछ कि मान्छेले।
अनि फेरि कस्तो भने म चाहिँ अब इस्लामसँग नजिक छु क्या, म मेरो दिजु होइसिन्छ मुस्लिम है, अनि हाम्रो सबै प्रक्रिया चाहिँ हिन्दूकै गरिसिन्छ। मैले म दसैँमा टिका लगाउने, तिहारमा टिका लगाउने, म त्यो मैले देखेँ भने चिन्दै चिन्दैन कि उहाँ हिन्दू हो कि होइन भनेर। र अब हाम्रो चाहिँ अब कस्तो पनि हामीले कहाँ कहाँ लानुपर्छ लानुहुन्न भन्नेमा कन्सियस हुनुपर्ने रहेछ होइन। उहाँहरूले सबै ठाउँ लानुहुन्छ, उहाँहरूको जहाँ जहाँ छ जस्तो पूजा जे यस्तो तगडा। अब उहाँ आफैमा चाहिँ के भन्छ 5 चोटि नमाज पढ्ने क्या फेरि आफैमा फेरि होइन। तर अब उहाँहरूको यो कल्चरली चाहिँ उहाँ अघि नै हजुरले भने जस्तो कल्चरली चाहिँ कस्तो भने उहाँ नेपाली आम नेपालीभन्दा अझ प्योर नेपाली क्या, हुन त नेपाली नै हो हिन्दूको कुरामा क्या।
अँ, हो।
र उहाँहरूको भनेको छ भने हिन्दू त लाइफस्टाइल हो, यो अध्यात्म त एनर्जी हो नि त, यो त मैले मेरो तरिकाले लिने हो नि त, म यसरी लिन्छु नि त यो। किनभने मान्छे जसरी जुन जात पात जेको मान्छे पनि डक्टर पढ्न पाइन्छ, इन्जिनियर पढ्न पाइन्छ, पाइलट बन्छ, त्यसलाई फलानु भन्दैन नि त। भने जस्तै यो त चुजन हो, म चुज भएँ भनिन्छ क्या त्यो। सो यो सबै चिजहरूले गर्दाखेरि के छ भने मैले अघि नै सुरुको ब्याककोहरूलाई म कुरा गर्नु जोडिरहेको छु। एनर्जीको फेनोमेना र एनर्जीको यहाँ निकै ठुलो एक्टिभेसन, अब ध्रुव तारासँग नजिक भएको ठाउँ होइन, हाम्रो एकदमै धेरै धेरै चिजले जोग्राफिकल्ली नै हामी सुपर नेचरल पावरसँग नजिक छौँ कि। तर यो बारेमा कुरा गरिदिने, यो बारेमा सम्झाउने, नयाँ पुस्तालाई पनि यसमा इन्करेज गर्ने। अघि मैले नयाँ पुस्ताको मैले कुरा गर्दा थिएँ, नयाँ पुस्ताका भाइ बहिनी छोरा भान्जा भान्जीहरू उहाँहरूको मैले नजिकबाट देखेँ, हाम्रो फ्यान्स फलोवर्समा पनि हामी देख्छौँ। उहाँहरूलाई अब नेपालमा त्यस्तो खाले नभएपछि नेटमा धेरै पढ्नुभयो, अनि उहाँहरू मास्टर्स गर्न विचक्राफ्टको लागि जाने लन्डनमा, अमेरिकामा, रोमानियामा।
नेपालमा छैन नि त,
होइन,
छैन,
हो?
नेपालमा चाहिँ कस्तो भने अब सबै चिजलाई एउटै जोडिन्छ क्या यहाँ मान्छेले। जस्तो अघि नै हजुरलाई मैले डाकिनीको कुरा गरेँ होइन, मान्छे यतिपय मान्छेले चाहिँ डाकिनी र डङ्किनी एउटै भन्ठान्दो रहेछ, डायन र बोक्सी एउटै भन्ठान्ने होइन।
एउटै डालोमा हाल्दैछ।
बोक्सी विद्या स्त्री शक्तिको सबैभन्दा चरम विद्या हो, जो स्त्रीमा आफैमा प्रस्फुटन हुने हो त्यो होइन, जसको मूल थलो भनेको कामाख्या मन्दिर, जहाँ चाहिँ अहिलेसम्म एक्टिभ छ। नेपालमा त त्यो त यति धेरै चिजको सम्भावना भएको थियो, सम्भावना सबै रोक्यो यहाँ, किन हामीसँग गुहेश्वरी छ, हामीसँग मेपी अजिमा छ होइन, जुन चाहिँ हामी कामाख्या जाँदाखेरि उहाँहरूले भन्नुहुन्छ के अब आसाममा कामाख्या माताको नाममा उहाँहरूको युनिभर्सिटी छ, तन्त्र पढाइन्छ, प्र्याक्टिकल्ली थ्योरी एकदमै ठुलो होइन। तैपनि त्यहाँ के छ भने अब जोग्राफिकल्ली र विभिन्न तरिकाले इन्डियामा बस्न गाह्रो छ कि मान्छेलाई, आउटसाइडलाई। फेरि आसाम त एकदम सेन्सिटिभ ठाउँ, एकदमै धेरैचोटि त्यहाँ विभिन्न खाले कुराहरू भएको, सिभिल वार भएको, यस्तो यस्तो भएको ठाउँ हो नि त। अनि नेपालमा आउनु खोज्छन् क्या उहाँहरू, यस्तो मजाले प्र्याक्टिस गरेर बसिरहेको छन् यहाँ मान्छेहरू होइन। अब यहाँ चाहिँ अब कस्तो भने अब हामी बिलिभ गर्छौँ अपरा अपरा शक्ति छन्, अपरा शक्ति, अपरा गुरु, अशरीर गुरुहरूबाट उहाँहरूले शिक्षा लिनु भएको छ, जुन चिज हामीले मौका पाइरहेको छैन। अब हामीसँग सबै चिजहरू थ्योरीमा छ कि, अनि वेस्टर्नले यसलाई चाहिँ प्र्याक्टिकलमा देखाइदियो। उहाँहरूले शिक्षामा त लगाइन्छ नि त, उहाँहरूको 200 300 400 वर्ष अगाडि पुगिसक्नु भयो उहाँहरू, सबै चिज उहाँहरूसँग छ होइन। अब यो हाम्रो जुन खाले किसिमको चाहिँ उहाँहरूले अहिले अप्टिमाइज गर्नुभएको छ एआईको क्वाइन साइड त तन्त्र हो नि त होइन, उहाँहरू पुगिसक्नुभयो।
तन्त्र।
अहिले एआईको जुन बोलबाला छ, हामी आफै पनि त हामी चाहिँ हामीलाई कसले चलाइरहेको छौँ र हामी उहाँकै दास हौँ, उहाँले गर्छौँ भनेर भनेको छौँ नि। हामीले पहिले स्वीकारेको छौँ कि हामी स्वचालित होइन, हामी परिचालित छौँ, हामीलाई कुनै न कुनै चिजबाट गरिरहेको छौँ, त्यो लिएर हामीले चाहिँ हामी अघि बढ्नु छ, हामी कहाँ हो र उहाँले गर्ने भने जस्तो त्यो उहाँका तिनीहरू पुग्नु लागिसक्यो र होइन। अब यो भनेको कस्तो छ भने यो चिजले अब अलिअलि भएको यहाँका शक्तिहरू, अलिअलि भएका चाहिँ प्र्याक्टिसनरहरू, अलिअलि भएका चाहिँ पीठहरू पनि नि अपवित्र हुने बेला हुन लाग्यो, लाने बेला हुन, किन लान्छ त उनीहरूले त, लान त पृथ्वीभन्दा बाहिर लाने त होइन होइन। र एनर्जीको एउटा एकदमै गजबको नियम के छ भने जसले लान सक्छ फुत्क्यो भने फेरि त्यहाँ आइपुग्छ। तर कति कुर्ने त होइन। नेपालमा एनर्जीको एक्टिभ एनर्जी भएको ग्याजेटको रूपमा त नेपालबाट सबै पहिला मूर्ति चोरियो त होइन। अब त्यो मूर्तिको उनीहरूले के प्र्याक्टिस गरे, त्यो मूर्तिबाट के के निकाले त्यो उहाँहरूलाई थाहा छ। त्यसपछि उहाँहरूले प्राइभेट म्युजियम फलानु ढिस्कानो भन्यो, देशले माग्न सक्यो भने फिर्ता गरिदिनु भनेर पनि भनिदियो, माग्नेले ल्याइरहेछन् होइन। अब आउँदाखेरि त जाँदाखेरि चाहिँ जागृत अवस्थाको एउटा चाहिँ दैवी शक्ति भएको एउटा ग्याजेट गयो, फर्किँदाखेरि मूर्ति भएर फर्किन्छ क्या, 100 वर्ष पुरानो मूर्ति, that's it. यतापट्टिको र यो ल्याउनुपर्छ, यसलाई जागृत गर्नुपर्छ भने अहिलेको डिजिटल पुस्ता एकदमै जागृत छ, यति मजाको ज्ञान छ उहाँहरूलाई र यो चिजहरू नेपालीसँग छ, नेपालसँग छ, हामीकै छ भन्ने किसिमको गर्व छ उहाँहरूलाई। हामीले यहाँ हामी दुई चारजना मान्छेहरू, 10-20 जना मान्छेले केही गर्छौँ होला, कुरा गर्छौँ होला, तर हाम्रो लिमिटेसन छ, हामीहरूको आफ्नै खाले किसिमको लाइफस्टाइल छ, आफ्नै किसिमको चाहिँ दुःख सुख छ, सबै चिजहरू छन् हाम्रो होइन। तर युवा पुस्तामा चाहिँ त्यो बेरियर कुरेछ, उनीहरूलाई यो चिज ल्याउनु छ, उनीहरू जागृत गर्नु छ। म त यताबाट देखिरहेको छु क्या अहिले।
अनि त्यो कसले युवा पुस्तामा त्यो इन्फर्मेसन किन एउटा हिसाबले त हामी ब्रेक भइराखेको थियो नि त, जस्तो कि मेरो जेनेरेसनले पनि त्यति धेरै इन्ट्रेस्ट त देखाएको थिएन नि। अनि त्यो युवा मभन्दा पनि अझ जेनजी अथवा अझ युवा पुस्तामा चाहिँ त्यो कसले कसरी पुग्यो त?
होइन, पुस्तान्तरण हुनुपर्छ भनेर आवाज त हामीले पनि निकाल्यौँ नि त। हामी यसमा पुस्तान्तरण गर्नुपर्छ भनेर आवाज निकालेको त 12, 15, 20 वर्ष भयो नि, जुन चाहिँ रोकिएको छ। यतापट्टिको चाहिँ भोकलको रूपमा धेरै ग्रुपहरूमध्येमा एउटा हामी पनि हौँ, किनभने हाम्रो बाजे पुस्ताले, हाम्रो बुवा पुस्ताले के गर्यो, अरू चिजमा भन्दा पनि यतापट्टि कल्चरल्ली त हामीलाई ट्रान्सफर्मेसन भएन। हाम्रो बाजे पुस्ताहरू भनेको चाहिँ उहाँ आफैमा एउटा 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 परिवारको लागि उहाँ डक्टर पनि उहीँ हो, उहाँ कृषक पनि उहीँ हो, एन्टरप्रेनर पनि उहीँ हो, न्यायाधीश पनि उहीँ हो, सेक्युरिटी पनि उहीँ हो, त्यो घरको गुरु पनि उहीँ हो, उहाँले जगाउनु हुने हो, सबै चिज उहाँले गर्न सक्नुहुन्थ्यो कि। त्यो उहाँले कहाँबाट, मैले कहीँ सिकाएन, मेरो बुवाले सिकाएको भन्नुहुन्थ्यो होइन। अब त्यो बुवा पुस्ता बाजे पुस्ता त सकिए, त्यसपछिको पुस्तालाई पुस्तान्तरण भएन, किनभने त्यहाँनिर त्यसपछि चाहिँ अलिकति धार्मिक आवरण ओढेका गुरुहरू छिर्नुभयो र उहाँले त्यसलाई व्यवसाय गर्नुभयो र व्यवसाय गरिसकेपछि कस्तो भयो भने तिमीले त त्यसलाई ट्रान्सफर गर्नुहुन्न, तिम्रो मन्त्र चाहिँ किलित भयो भनिदिनु भयो होइन, गाडेको भन्नुभयो क्या। त्यो मन्त्र गाड्ने त हुँदैन।
त्यो धन सम्पत्ति लिनु हुने बाबुआमाको, तर ऊ चाहिँ उहाँको स्पिरिचुअल प्र्याक्टिस गरेको जुन चिजहरू छ होइन, त्यो लेगेसीको रूपमा तर हस्तान्तरण नहुने क्या।
र फेरि अनि त्यसपछि समाजमा कस्तो भइदियो भने उहाँले गरे पूजापाठ गर्ने, उहाँले गरे मूर्ति, उहाँको पुस्तकहरू पनि जलाइदिए, त्यही दिन जलाइदिए, त्यही आर्यघाटमा त्यही दिन गरिदिए भनेर जलाइदिने, सब बाँडिदिने, केही पनि हुँदैन थियो कि पहिला पहिला।
केही राख्नु हुँदैन। सब
मेमोरी भनेर राख्नु हुँदैन भन्ने थियो कि, जबकि सबै एनर्जी काहीँ न काहीँ कुनै न कुनै रूपमा चाहिँ ट्रान्सफर भएर बसिरहेको हुन्छ एक ठाउँमा।
त्यो आफूमै हुन्छ, जहाँबाट जन्मेको छौँ हामी, हामीमै हुन्छ त्यो त।
त्यो अनि ट्रान्सफर्मेसन भएन होइन। यो चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तामा जानुपर्छ भनेर चाहिँ हामीले पहिलादेखि हामीले पनि भनेको हो र हाम्रो श्रीमष्टो कार्यक्रमको एउटा प्रमुख उद्देश्य पनि त्यही नै हो। हामी ज्ञान बाँड्न त गरे नै हो होइन, तर हाम्रो नेपालको बारेमा, नेपाली चिजहरूको बारेमा हामीले अरू च्यानल अरू ल्याङ्ग्वेजबाट सिक्नु सुन्नुभन्दा यहाँ अहिले हजुरले हेर्नुभयो भने नेपालमा 5, 7, 10वटा जस्तो चाहिँ धार्मिक च्यानलहरू चलिरहेको छ, जसलाई मलाई खुसी लाग्छ कि हामी सबैले गर्न सक्ने होइन, तर सबैतिरबाट हुँदाखेरि त मान्छेलाई एक लेभलको एउटा चाहिँ अवेरनेस त आइरहेको छ नि कि हामी के हौँ। पहिला त थिएन नि हो, पहिला मान्छे गर्दैन थिए, मान्छे कुरै गर्न चाहन्थे, हामीका गेस्टहरू आउँदैन थिए, यस्तो कुरा गर्ने। अब अहिले आज एकचोटि बोलाउँदाखेरि हजुरहरू यहाँ सवारी भयो, किनभने अनुभूति छ नि त, अनुभूति त काहीँ न काहीँ त सेयर गर्नु पऱ्यो नि। र हामी पनि यो अर्थमा यहाँहरूलाई पाउँदाखेरि खुसी किन छौँ भने हजुरहरू समाजमा एउटा चाहिँ बेन्चमार्क हो क्या, यतिको मान्छेले आफ्नो तरिकाले गर्नु, हामी गुरु बन्नु यता सिकाउन के आएको होइन नि त, उहाँले गर्नुहुन्छ भने त हामीले पनि गरेका छौँ, हामीले योभन्दा बढी गरेका छौँ। र दर्शकवृन्दहरूलाई मेरो रिक्वेस्ट पनि के छ भने यहाँहरूको आफ्नो अनुभूति छ, आफ्नो अनुभव छ, यहाँहरूले जान्नुभएको कुराहरू, यहाँका पिता पुर्खाले गर्नुभएको कुराहरू र यहाँको कुनै पनि अनुभवहरू छ भने हामीलाई डाइरेक्ट सम्पर्क गर्नुहोस्, हामीलाई भिडियोहरू पठाउनुहोस्। यहाँहरू हाम्रो सोमा आउन चाहनुहुन्छ भने हामी यसरी नै सत्सङ्ग गर्न सक्छौँ। यो किनभने अब यो गुरु र प्र्याक्टिसनरमा खोज्दाखेरि प्याटर्न एउटै एउटै हुँदै गयो, मान्छेको आफ्नो एक्सपिरियन्सहरूको लेभलमा हामी पुग्न सकिरहेको छैनौँ। हामी चाहन्छौँ अब यो दसैँपछि हाम्रो नयाँ सिजन सुरु हुँदैछ हाम्रो श्रीमष्टको, र हामी देशैभरिको हाम्रो र विदेशमा हामी धेरै कार्यक्रम हेर्नुहुन्छ, यहाँहरूको कुनै पनि यहाँको एक्सपिरियन्सहरू छ, यहाँको अनुभूतिहरू छ, हामी चाहन्छौँ हाम्रो इच्छाको अनुसार हो भने चाहिँ यहाँहरूले भिडियो पठाउनुहोस्। त्यो भिडियो हामीलाई यहाँ हामीले त्यसलाई इम्प्रोभाइज गरेर रिलिज गर्न सक्ने क्वालिटीको हो भने हामी पठाइदिन्छौँ, होइन भने यहाँहरू फोन गर्नुहोस्, भोइस मेसेज पठाउनुहोस्, लेख्नुहोस् र हामी यहाँहरूको त्यो भोकललाई हामी यहाँहरू जस्तै अरू जो हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, एकदम जिज्ञासु मुमुक्षु हुन चाहने व्यक्तिहरूको समक्ष पस्किने प्रयास गर्छौँ। अब हामी कार्यक्रमको अन्तमा आयौँ है। कार्यक्रमको अन्तमा म फेरि पनि सोध्न चाहन्छु, जस्तो यहाँ यहाँहरू दुवैजना स्पेसली यहाँलाई पहिला सोध्छु, यहाँको जुन खाले किसिमको इन्टरनेसनल नेटवर्क छ र जुन एजुकेसन ब्याकग्राउन्ड छ, प्रोफेसनली एउटा एरियामा हुनुहुन्छ र हामीले चिनेको चाहिँ अध्यात्ममा मात्रै छ, तपाईँ स्पिरिचुअल प्र्याक्टिसको रूपमा चिन्नुहुन्छ। यो चिजलाई जुन धेरैवटा एङ्गलबाट आफू बस्दाखेरि र फेरि त्यही मान्छे आध्यात्मिक पनि हुँदाखेरि आफ्नो जुन एउटा कोर आइडेन्टिटी हुन्छ नि, त्यसमा चाहिँ कतिको एनहान्स अथवा त्यसमा चाहिँ कतिको डिफिकल्ट फिल हुन्छ तपाईँलाई?
एकजनाले मलाई एउटा के प्रश्न गर्नुभएको थियो भने मेरो यो अलिकति आध्यात्मिक भएको, अब माला लाउने भन्ने बित्तिकै अलिक बढी आध्यात्मिक भएछ, उसको त अब सकिएछ करियर भन्ने पनि एउटा न्यारेसन बन्दो रहेछ। अनि तिमी भर्खर युवा छौ अनि अध्यात्ममा लागेको छ, अनि तिमी कम्पिटेन्ट पनि भएर पिसमा चाहिँ कसरी बस्छौ त भन्ने प्रश्न गर्नुभयो क्या। किनभने कम्पिटेन्ट भनेको चाहिँ हामीले बुझेको कम्पिटेन्सी भनेको चाहिँ जतिखेर पनि भागदौड गर्ने, ग्रोथ मात्रै फोकस हुने भनेर बुझाएर रहेछौँ क्या। तर मेरो आफ्नो अनुभवमा चाहिँ जब मलाई यो अनुभव भयो त्यसपछि अब अलिअलि अध्ययन पनि गरेँ अनि मेरो आफ्नो नित्य साधना गर्न थालिसकेपछि चाहिँ एउटा जीवनमा स्पष्टता आउँदो रहेछ क्या। तपाईँ जब स्पष्ट हुनुभयो नि, अब त्यो स्पष्ट नहुँदा चाहिँ हजुर ठोक्किन्छ, ठोकिएको ठोकेकै हो, दौड्या दौडै हो, पुग्ने चाहिँ अब तपाईँ ठोकिँदा ठोकिँदा पुग्ने पनि होइन क्या फेरि डेस्टिनेसनमा। तर तपाईँ स्पष्ट हुँदाखेरि चाहिँ त्यो स्ट्रेट बाटो हुन्छ। अनि तपाईँ झन् जहाँ जान खोज्नु भएको झनै छिटो तपाईँ 2 घन्टा बरु मेडिटेसन गर्दाखेरि तपाईँ त्यो ठाउँमा झन् छिटो पुग्न सक्नुहुँदो रहेछ क्या, किनभने जीवनमा स्पष्टता आउँदो रहेछ। अनि त्यो बाटो ब्लक हुने चिजहरू चाहिँ मेरो लागि यो होइन भन्ने कुरामा चाहिँ तपाईँ एकदम क्लियर भइसकेपछि चाहिँ मेरो लागि चाहिँ ध्यान साधना मेरो अब मैले अघि भनेँ नि तन्त्र को एउटा प्र्याक्टिस भयो, त्योभन्दा पनि बढी चाहिँ म ध्यान लगायतको योगा साधना त्यो हिसाबले गर्ने हुनाले चाहिँ मेडिटेसन गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो ग्रोथ नै पाएको छु।
निशान भाइको?
मैले त सबै कुरा सहज रूपमै लिएको छु होइन। जस्तो आफ्नो नित्य कर्म जुन गरिन्छ बिहान गरिन्छ, आफ्नो उठ्यो पूजापाठ गऱ्यो होइन, अफिस आयो गयो, त्यसलाई मैले कुनै पनि चिजमा मैले भन्दाखेरि भारको रूपमा या ब्लकेजको रूपमा लिएको छैन। मलाई लाग्छ कि यो नगर्दाखेरि के नभए के नभए जस्तो हुन्छ होइन। यो चाहिँ मेरो अब दैनिकीमा जोडिएको चिज हो। अनि त्यसले गर्दाखेरि मलाई जेमा पनि गर्दाखेरि, काम गर्दाखेरि होस् या मेडिटेसनमा गर्दाखेरि होस्, जेमा पनि मलाई सहजता नै छ। त्यस्तो खासै नयाँपन या त्यस्तो के नयाँ चिज गरिरहेको छु या पहिलेदेखि कसले पाइप फोर्स गर्न लागिरहेको छ त्यस्तो केही पनि फिल हुँदैन। सहज रूपमै म लिन्छु यो चिजहरू चाहिँ।
हजुर, अब हामी कार्यक्रमको अन्तिम भयौँ र यहाँहरूसँग सोध्ने मेरो प्रश्नहरू जिज्ञासाहरू मतलब मेरो सक्यो, यहाँहरूको केही छ भने सोध्नुहोस्।
होइन, हाम्रो त भयो। मैले पनि दुई तिनवटा जुन मलाई इच्छा थियो कुराहरू जुन कन्फ्युज भइरहेको थिएँ मैले होइन, अब त्यो सुनेको हजुरसँग पनि केही कतिपय कुराहरू अफमा पनि गफ गर्दाखेरि क्लियर भयो, अहिले पनि भन्दाखेरि म जस्तो अब उहाँहरूलाई पनि क्लियर हुन्छ होला दर्शकहरूले
यहाँको
होइन, एकदम राम्रो सत्सङ्ग भयो।
हजुर
उहाँले प्रश्न सोधिदिनु भयो, त्यो भएर मैले पनि उत्तर पाएँ। धेरै धेरै धन्यवाद।
हजुर, अब यहाँहरू दुवैजनालाई फेरि पनि म बडा दसैँ 2082 को म एकदमै धेरै माता देवीको कृपा होस्, म हार्दिक शुभकामना दिन चाहन्छु।
हस्,
दसैँ रमाइलोसँग मनाउनुहोस्, आफूलाई चिन्नुहोस्, आफूभित्रै छौँ होइन, धेरै दौडिनु परेन जिन्दगीमा। जिन्दगीमा आफू चाहिँ आफू हुनुपर्छ र आफू बाँचुन्जेल आफू मात्रै भइन्छ।
आफू नै हुनु।
त्यसपछिका कुराहरू तफसिलका कुराहरू हुन्छन्, धेरै दौड पनि गर्नु पर्दैन। देखियो अहिले धेरैको दौडेर के के प्राप्ति पछिको कस्तो चिजहरू पनि देखियो। केही काम गर्दाखेरि र केही काम हुँदाखेरि पनि जसरी हामी अघि अध्यात्मको कुरा गऱ्यौँ, चुजन भएपछि अथवा कलिङ भएपछि त्यो प्राप्ति हुन्छ भने जस्तै कामले पनि चुज गर्छ, कामले पनि कलिङ गर्छ। यो ऊ यान त्यान भन्दा जे कलिङ छ त्यसमा कन्सटेन्टली गरिसकेपछि त्यो कामले पनि दिन्छ तपाईँलाई। ऊ पनि त उसलाई पनि त ए यो त जिद्दी छ यार, यसलाई त दिदिउँ भन्ने हुन्छ होइन। हामी आफूलाई लिमिटेसन राख्छौँ त उहाँहरू लिमिटेडलेस हुनुहुन्छ, उहाँहरूले दिनुहुन्छ। यहाँहरूको अमृत समय पाएँ, दुवैजनालाई धेरै धन्यवाद।
यस।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पुनः म 2082 सालको बडा दसैँको उपलक्ष्यको म हार्दिक मङ्गलमय शुभकामना चढाउँछु। देवी तलेजु भवानी जुन हाम्रो राष्ट्रका कुलदेवी हुनुहुन्छ र देवादेव महादेव राष्ट्रदेव, उहाँको कृपा तपाईँ हामी सबै र नेपाल आमाको लागि चाहिँ बर्सिराखोस् र हामीले पनि जस्ता यस्तै सत्कर्म गरिराख्न पाऊँ।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।